इभिनिङ, नमस्ते साथीहरू, के छ खबर, आराम हुनुहुन्छ? स्मार्ट जीकेको यो डिजिटल प्लेटफर्मबाट साथीहरू आज हामी विशेष क्लासमा छौँ, स्पेसल क्लासमा छौँ। आज हामी हिजो भएको परीक्षाको 50 मार्क्स पार्टको, म्यानेजमेन्ट पार्टको 50 मार्क्स परीक्षाको फिडब्याक सेसनमा छौँ। आज मैले दुईटा चरणमा यो फिडब्याक सेसन गराइरहेको छु साथीहरू। एउटा यसको स्याम्पल उत्तर कस्तो हुन्छ, सम्भावित उत्तर कस्तो हुन्छ, नेपाली र इङ्ग्लिस दुवै मिडियममा उपलब्ध छ साथीहरू। यो क्लास सकेपछि हजुरहरूको ग्रुपमा आउनेछ यो उत्तर। अर्को हजुरहरूले कस्तो लेख्नुभयो त त्यसको लाइभ क्लासमा हामी एन्सर सिट चेक गरेर कमी कमजोरी, आएको मार्क्स बारेमा छलफल गर्नेछौँ। त्यही भएर साथीहरू आज क्लास रमाइलो हुनेवाला छ, विशेष हुनेवाला छ। नेपाल राष्ट्र ब्याङ्कको अधिकृत स्तर लेभल 6 तयारी गरेर अथवा तयार गर्दै गर्नुभएका साथीहरू या बसिरहनु भएको छ भने र अरू तिनवटा नेपाल ब्याङ्क, कृषि विकास ब्याङ्क र राष्ट्रिय वाणिज्य ब्याङ्कको अफिसर लेभलको क्लासहरू, अब परीक्षाहरू अथवा त्यो तहलाई तयार गरेर बस्नुहुने साथीहरू, तयार गर्दै गर्नुभएका साथीहरू, हजुरहरूको लागि यो सेसन विशेष रहनेछ। एउटा बेन्चमार्क आउनेछ, एउटा प्याटर्न डेभलप हुनेछ, हामी यसरी पो लेख्नुपर्ने रहेछ भन्ने किसिमको एउटा हाम्रो इस्टिमेसन हुनेछ, एउटा हामीले सिनारियो डेभलप गर्ने छौँ। ल साथीहरू, कति पनि ढिलो नगरिकन आजको सेसन सुरु गरौँ साथीहरू। अब हामी जहिले पनि जुन टपिक पढ्छौँ त्यही टपिकबाट क्वेसन सोध्छौँ। सो हामीले यो स्ट्राटेजिक म्यानेजमेन्टको स्ट्राटेजिक चोइस टपिक अहिले डिस्कस गरिरहेका थियौँ। त्यही भित्र रहेर मैले 10-10 नम्बर गोटाको 4वटा अनि 5-5 नम्बर गोटाको 2टा गरेर 50 मार्क्सको 6वटा क्वेसन यहाँ राखेको छु। ल साथीहरू, अब 10 नम्बरमा कति लेख्ने त, 5 नम्बरमा कति लेख्ने त हेरौँ है त। अनि हजुरहरूले योपल्ट कस्तो गर्नुभयो त, अस्तिको पल्ट, त्योभन्दा अगाडि, त्योभन्दा अगाडि हरेक पल्ट हजुरहरूको पनि इम्प्रुभमेन्ट भइरहेको छ। ल आज हेरौँ कस्तो गर्नुभएछ। ल साथीहरू, यहाँनिर छ हाम्रो क्वेसन। यो क्वेसन रहेको थियो 50 मार्क्सको, जम्मा हाम्रो 6वटा क्वेसन रहेको थियो साथीहरू। पछि परीक्षाका दृष्टिकोणले पनि यी क्वेसनहरू एकदम रणनीतिक छन्, टपिक पनि रणनीति नै हो। अब यो 6वटा क्वेसनहरूमा ध्यान दिनु होला। यो क्वेसनहरूमा अब हजुरहरूको उत्तर कस्तो रह्यो त त्यो म पहिला हजुरहरूकोबाट हेर्छु अनि मेरो पनि देखाउँछु है त। ल सबभन्दा पहिलो कपी हाम्रो आकृति म्याडमको छ। आकृति धामी म्याडम हुनुहुन्छ? हुनुहुन्छ भने सर म छु भन्नु, हुनुहुन्न भने पनि पछि हेर्नुहोला। मिन सर, जानुका म्याडम लगायत सबै साथीहरूलाई फेरि पनि नेपाल राष्ट्र ब्याङ्कको अफिसर र बाँकी तिनवटा ब्याङ्कको अफिसर तयार गर्ने सबै साथीहरूलाई म एकमुष्ट नमस्ते गर्न चाहे। फेरि पनि सबैलाई स्मार्ट जीकेको यो डिजिटल प्लेटफर्ममा स्वागत गरेँ है त साथीहरू। ल अब सुरु गरौँ ढिलो नगरिकन। जानुका पुरा फर्ममा छु है आज म। हजुरहरू आइदिनुहुन्छ यसरी फिडब्याक सेसनमा, मेरो मोटिभेसनको मेन सोर्स नै त्यही हो। हजुरहरूलाई देखियो कि खुसी भइहाल्छ म नै, के गर्ने, पुरा हजुरहरूले चाहिँ जागिर खानुहोस् भनेर विस लिएर बसेको एउटा सहजकर्तामा म छु म्याडम। त्यो भएर सधैँ हजुरहरूको यस्तै उपस्थिति रहिरहोस्, एक्टिभ उपस्थिति रहोस्। अब कस्तो लेख्नुभयो त्यो हेरौँ। आकृति म्याडम गुड इभिनिङ। ल साथीहरू अगाडि बढौँ है त। अब हेरौँ त हाम्रो आकृति म्याडमले कस्तो गर्नुभएछ। इङ्ग्लिसमा लेख्नु हुँदो रहेछ। बिसिजी म्याट्रिक्सको हाम्रो पहिलो क्वेसन थियो। बिसिजी म्याट्रिक्स के हो अनि यसको हाम्रो ब्याङ्किङ क्षेत्रमा उपादेयता रिलेभेन्सको बारेमा थियो है त। ओके, अब यसलाई सर र हेर्दा हामीले बिसिजी म्याट्रिक्स सर्टेज ठिक छ, स्ट्राटेजिक टुल राम्रो लेख्नु भएको छ। यसले दुईवटा कुरालाई हेर्छ, यस ग्रोथ रेट अनि रिलेटिभ मार्केट सेयर, एक्ज्याक्टली चारवटा बनाउनु भएको छ। बेस्ट फर स्ट्राटेजिक चोइस ठिक छ, स्टार क्वेसन मार्क।
क्यास काउ एक्जाम्पल सहित दिनुभएको छ, डग, अनि strategic choice, build, hold, harvest, divest, अनि रिलेभेन्स स्टारले के गर्यो, question mark, cash cow, dogs, स्ट्राटेजीलाई यहाँ राखिदिनु भएको रहेछ। अनि हेन्स, वाह वाह, सुपर म्याडम। लाइभ हेरिरहनु भएको छ भने सुन्नुहोला, लाइभ हेर्नुभएको छैन भने पनि पछि खुसी हुनुहोला। म्याडम सुपर, साह्रै राम्रो। हामीले जहिले हाम्रो यो इन्टरनल क्लासमा हामीले दिने अत्याधिक मार्क्स म्यानेजमेन्टमा 10मा 5 रहेको छ। पछि हजुरहरूले बढी ल्याउनु होला। अहिले यसमा मैले म्याडमलाई कुनै पनि कन्जुस नगरिकन यो क्वेसनको उत्तरमा 5 मार्क्स अलाउ गरेँ। Super super madam, double thumb. Okay, अब दोस्रो क्वेसनमा जाउँ। अरू साथीहरू पनि हेर्दै गर्नु है। अब उहाँको सेकेन्ड उत्तरमा जाउँ। सेकेन्डमा छ difference between strategic evaluation and strategic control. अब यसमा कस्तो लेख्नुभयो, पहिला इभ्यालुएसनलाई थोरै डिफाइन गर्नुभयो, कन्ट्रोललाई पनि डिफाइन गर्नुभयो, सुपर सुपर। अनि डिफ्रेन्समा जानुभयो, कलम बनाउनु भयो, ओहो कति राम्रो। ल नवजित सिंह सिद्धिको के अरे हाम्रो शुद्धको कमेन्टरहरूलाई सापट्टि लिने भने ओहो कति राम्रो। ल दुईवटा गर्नुभएको छ म्याडमले, दुइटै बवाल। म्याडम दोस्रोमा पनि मैले 5मा हजुरलाई 2.5 मार्क्स अलाउ गरेँ है त, 5मा 2.5। यसबाट के बुझिन्छ भन्दा म्याडमले जम्मा 50 मार्क्स सबै त एटेम्प गर्नु भएन, जति एटेम्प गर्नुभयो दुइटै क्वेसनको उत्तर सुपर्ब गर्नुभएको छ। Madam congratulation, all the best. अर्को एक्जाममा अलिक बढी एटेम्प गर्नुहोला र मूल परीक्षामा पनि यसरी नै लेख्ने गरी प्याटर्नमा आउनुहोला है त। ल फेरि पनि डबल थम दिँदै विशाल सरको मैले कपी चेक गर्न गइरहेको छु है त। ओके, अब मैले यो उत्तर कस्तो लेखेको थिएँ त साथीहरू, मैले हजुरलाई दिने स्याम्पल उत्तर कस्तो छ अहिले क्लास सकाउने बित्तिकै हजुरको ग्रुपमा आइहाल्छ यो। हेर्नुहोस् त, फर्स्टको मैले यसरी दिएको थिएँ, रणनीतिक छनौटको लागि बीसीजी म्याट्रिक्स मोडलबारे व्याख्या गर्नुहोस्, नेपालको ब्याङ्किङ क्षेत्रमा यसको सान्दर्भिकता उल्लेख गर्नुहोस् भनेर यहाँ 5 + 5 दुईटा चरण छ होइन, I mean दुईटा पार्ट छ। पहिलो 5 नम्बरमा केन्द्रित भएर लेख्ने हो, दोस्रो पनि 5 नम्बरमै हामी केन्द्रित भएर लेख्छौँ। सो अब यसको उत्तर हेर्नु है त, सम्भावित उत्तर, यही उत्तर लेख्नु परेन, यस्तै यस्तै तरिकाले उत्तर लेख्नु पर्छ है त। सो अब यसमा हामीले के हो त यो रणनीतिक चोइस, पहिला थोरै त्यो लेख्ने, अनि रणनीतिक चोइसमा अब हामीले कुन कुन मोडलहरू प्रयोग गर्छौँ, अब अरू हामीलाई आवश्यक परेन, हामी चाहिँ बोस्टन कन्सल्टिङ ग्रुपको लेख्छौँ होइन। त्यसले कसरी त अब हामीलाई चारवटा कोलुम बनाएर चाहिँ हरेकमा कस्तो रणनीति अपनाउनु पर्छ, कुन फेज हो भनेर बुझाएको छ, त्यो कुरालाई हामी त्यहाँ के गर्छौँ त भन्दा हाइलाइट गर्छौँ। पहिलो पार्टमा हाम्रो उत्तर त्यही हुन्छ है त। जस्तो अघि आकृति म्याडमले लेख्नुभएको छ, okay madam you are always welcome है त। हजुरले यस्तो राम्रो गर्दै गर्दै जानु भने म्याडम थोरै भए पनि मैले मेन्टेनिङ गराएकोमा म सक्सेस भएँ कि भनेर खुसी लाग्छ, एउटा सेटिस्फ्याक्सन भन्छ नि, सेल्फ सेटिस्फ्याक्सन हुन्छ। त्यो भएर यसरी नै गर्दै जानु होला। नेक्स्ट एक्जाममा योपल्ट दुईवटा गर्नुभयो, अर्कोपल्ट अझै एउटा थप्नु होला, बिस्तारै बिस्तारै थप्नुपर्छ है, बढाउँदै जानुपर्छ। पछि त अब हामीले 3 घन्टाकै एक्जाम पुरै लेख्नुपर्छ, एउटै पनि क्वेसन छोड्नु हुँदैन, सबै क्वेसनको उत्तर सन्तुलित ढङ्गले लेख्नुपर्छ, कुनै धेरै कुनै कम होइन, कति मागेको छ क्वेसनले होइन उत्तर, त्यसमै केन्द्रित भएर हामीले यहाँ छलफल गरेकै प्याटर्न अनुसार हजुरहरूले उत्तर लेख्नुपर्छ है त। ओके, अब यहाँनिर हामीले यसरी सर राखिदिउँ के हो यो ग्रुप होइन, बिसिजीले के गर्छ भन्यौँ, त्यसपछि टक्क यसको चारवटा star, cash cows, question mark र डक्सको राख्यौँ हामीले। यताको साइडमा मार्केट सेयर राखेको छौँ भने यता मार्केट ग्रोथ। यति डायग्राम बनाउनु बित्तिकै सबै बुझिहालिन्छ, धेरै लेख्न सक्दैनौँ, पढाउँदा मैले धेरै लेखेको थिएँ है, बुझाउँदा धेरै लेखेको थिएँ, यहाँ हामी थोरै स्टार अनि क्वेसन मार्क थोरै थोरै है त। अनि त्यस पछाडि हाम्रो क्यास काउज र डक्स लेख्यौँ। अनि यसको रणनीति के छ त, त्यही मेन चारवटा रणनीति हामीले हेऱ्यौँ, बिल्ड, होल्ड, हार्भेस्ट र डाइभेस्ट। अनि नेपालको ब्याङ्किङ क्षेत्रमा यसको रिलेभेन्सलाई चाहिँ हामीले यसरी लेखिदियौँ। हेर्नु त है के हुन्छ त, तारा हुँदा कस्तो हुन्छ, प्रश्न चिन्ह हुँदा कस्तो हुन्छ, दुधालु गाई हुँदा कस्तो हुन्छ, कुकुर डग्स हुँदा कस्तो हुन्छ भनेर यसरी हामीले लेख्यौँ है, रिलेभेन्स यसरी लेख्यौँ। अनि अन्तिममा सानो चटक्क कन्क्लुजन राख्यौँ। कन्क्लुजनले दुइटै क्वेसनलाई कभर गर्ने गरी अनि नेपालको हाम्रो ब्याङ्किङ सेक्टर जस्तो मोबाइल ब्याङ्किङ, कर्जा योजना, डिजिटल भुक्तानी, कार्ड सेवा होइन, यस्ता चिजहरूलाई चाहिँ हामीले खुम्च्याउने कि अगाडि बढाउने कि भन्ने निर्णय चाहिँ हाम्रो बोर्डले गर्न सक्छ भनेर यसरी स्याम्पल उत्तर मैले राखिदिएको छु है त साथीहरू। ल हेर्नु, हरेक हप्ता यसरी 50-50 मार्क्सको थोरै क्वेसन आइसक्यो साथीहरू। हेर्नु त यो 2 महिना 3 महिनाको 2 महिनाको पिरियडमा नै जो साथीहरू नयाँ हुनुहुन्थ्यो, यो तिहारपछि जोइन गर्नुभएको थियो, यो चौथो सेट हो, 6वटा क्वेसन। चौथो भनेको 6 4 जा 24, 24वटा क्वेसनको उत्तर नेपालीमा छुट्टै छ, इङ्ग्लिसमा छुट्टै छ। हेर्नुहोस् त, यति मात्रै हामीले तयार गर्दै गयौँ भने पनि त्यो सिलेबसले मागेका धेरै चिजहरू हामी गर्छौँ। र हाम्रो राम्रो पक्ष के छ यहाँ, सुन्दर पक्ष भन्दा विगतको क्वेसन हेरेर मैले यहाँ क्वेसन बनाउँदिनँ, हामी सिलेबसबाट डाइरेक्ट क्वेसन निकाल्छौँ, सो that भोलि जस्तो क्वेसन सोध्यो भने पनि एटेम्प गर्न सकिन्छ। विगतको क्वेसन प्रायः दोहोरिँदैन साथीहरू, यो प्याटर्न हेर्नलाई हामीलाई ठिक हो होइन, नभए प्रायः दोहोरिँदैन। कहिलेकाहीँ टपिक सेम परिदिन्छ र त्यो क्वेसन जति घुमाए पनि उस्तै उस्तै जस्तो देखिन्छ, नभए दोहोरिँदैन। कलेजको जस्तो लोकसेवामा प्रायः दोहोरिँदैन, तर कस्तो ट्र्याक रहेछ त्यो थाहा हुन्छ, तर त्यही टपिकबाटै सोध्छ। त्यो भएर मैले पनि यहाँ फोकस टपिक वाइज नै गएको छु है त। ओके, सो अब हाम्रो विशालजीको हेरौँ। विशालजी हुनुहुन्छ भने सर म छु भन्नु, हुनुहुन्न भने पनि जुन बेला हेर्नुहुन्छ त्यो बेला हेर्नु। अब तपाईँहरूको साथीले चेक गरिदिनुहुन्छ। बिसिजीको मार्केट ग्रोथ यो ठिक छ, यो बनाउनु भएको छ, दामी चित्रै बनाउनु भएको छ, चित्र नबनाउँदा पनि हुन्छ, कति राम्रो चित्र बनाउनु भएको छ। परीक्षामा यसले टाइम खान्छ, परीक्षामा चाहिँ नबनाउँदा हुन्छ है, भ्याउनुहुन्छ, छिट्टो हात चल्छ, फास्ट छ भने चाहिँ गर्नुहोस्, नभए यसले टाइम किल गर्छ। ओके, सो यहाँ हेर्दा त कति राम्रो फिगर हो, वाह सुपर, छापेभन्दा राम्रो। मैले अस्ति पढाउँदा जुन देखाएको थिएँ त्योभन्दा यो त धेरै राम्रो, साह्रै राम्रो, कति मजाले एक एक लाइन लेख्नुभएको। अनि यहाँ स्ट्राटेजी थोरै हाल्नु पर्यो यसको, यो हाम्रो चारवटैको स्ट्राटेजी यहाँ थप्नु पर्यो है, थोरै के छ भन्ने कुरो हामीले त्यो चारवटा यहाँनिर थपिदिनु पर्यो, एक एक लाइन थपिदिनु पर्यो। ओके, सो त्यहाँ अझै अलिकति हजुरको छुट्यो। अब रिलिभेन्समा राम्रो लेख्नु भएको छ, कन्क्लुजन ठिक छ। ल यति भएपछि त्यति थपिदिनु भएको भए हजुरको अलिक बढी मार्क्स आउँथ्यो। अब अहिलेको कन्डिसनमा भाइ मैले हजुरलाई 10मा है त हार्डली 4 मार्क्स जति चाहिँ अलाउ गरेँ। यसको मतलब के हो त भन्दा अझ हजुरले इम्प्रुभ गर्नुहुन्छ, अझै राम्रो गर्नुहुन्छ भन्नेमा म विश्वस्त छु। बाँकी त अरू सबै बवाल छ, त्यो नभ्याइला कि बा लेख्नु पर्दैन कि भनेर छोड्नु भएको होला। जब हामीले यो स्ट्राटेजिक चोइस लेख्छौँ नि, त्यस्तोमा हजुरहरूले के को लागि गर्छौँ त त्यो भन्ने कुरो खोल्नुपर्छ। त्यो भएर हाम्रो कस्तो स्ट्राटेजी हुन्छ यसमा भन्ने कुरोलाई चाहिँ हामीले कुनै पनि हालतमा के भन्छ स्किप गर्नु भएन। ओके, ल अब अर्को क्वेसन हेरौँ। जी म्याट्रिक्सको ठिक छ, ठिक छ। यसले स्ट्राटेजिक चोइस कसरी गर्छ, यसमा त्यो 9वटा कोलम्स बनाइदिनु भएको भए चाहिँ भाइ सुप्पबै हुन्थ्यो, सुप्पबै हुन्थ्यो। ठिकै छ, आफ्नै स्टाइलले सर्टकट लेख्नुभयो होइन। अब यसमा मैले धेरै मार्क्स चाहिँ हजुरलाई अलाउ गरिनँ है। अब यो चाहिँ अलिकति मलाई ठ्याक्कै भन्दा हामीले मागेको प्याटर्नको अलिक नभएकोले मैले 4 भन्दा बिलो यसमा अलाउ गरेँ, बट I'm sure मैले पठाएको एन्सर हेरेर हजुरले नेक्स्ट टाइम इम्प्रुभ गर्नुहुन्छ। ल अब यसको उत्तर पनि मैले छ साथीहरू, यो अब चेक गर्दै देखाउँदै गर्दा पनि हजुरहरूलाई ठिकै हुन्छ होइन। अब यहाँ इङ्ग्लिसमा नेपालीमा दुइटै छ है, हजुरहरू कोही आत्तिनै पर्दैन। यदि कोही साथीहरू भर्खर नयाँ हुनुहुन्छ भने पनि हजुरहरूलाई भनिदिउँ, हामी दुइटै मिडियममा पढ्छौँ, उत्तर नोट्स हाम्रो दुइटै मिडियममा आउँछ, चिन्ता लिनु परेन है। प्रायः सबै खण्डकै आउँछ, कुनै कुनै रेयर भयो भने मात्रै, नभए सबै आउँछ, सबै आउँछ। साथीहरू हाम्रो अभय सरले हजुरहरूलाई ग्रुपमा हालिदिनु भएको होला। नेपाल राष्ट्र ब्याङ्कले अहिले हाम्रो डेटा अब उहिले निकाल्नु पर्ने हो, यस्तै ढिलै नै हुन्छ यो त प्रायः होइन। एक वर्ष वार्षिक डेटा हालिदिएको छ हजुरहरूलाई इकोनोमिक्समा र हाम्रो ब्याङ्किङ पार्टमा एकदम काम लाग्छ है। त्यो हजुरहरूलाई अर्को नआएसम्म काम लाग्छ, त्यो वार्षिक जस्तो हो, त्यो भएर एकदम राम्रो छ। अब हजुरहरूले असोजको डेटालाई बेस गरेर अनि त्यो एनआरबीको त्यो डेटा हेर्नुभयो भने फाइनेन्सियल एसेसनदेखि लिएर सबै पक्ष हाम्रो एकदम बवाल छ।
अब हामीले निकट भविष्यमा एमसिक्यू एनआरबी अफिसरको एमसिक्यू पब्लिस गर्न गइरहेका छौँ साथीहरू। 100 मार्क्सको हाम्रो टिमले, स्मार्ट जिकेको टिमले बुक निकाल्दैछ। फर्स्टको हामी सेकेन्ड पनि पार्ट पार्ट निकाल्दैछौँ। हाम्रो प्रजित सरले एउटा रिसर्च निकालिसक्नु भएको छ साथीहरू। राम्रो किताब छ, एकदम राम्रो, मैले हेरेँ, एकदमै राम्रो छ। सरले धेरै मेहनत गरेर लेख्नु भएको छ है। त्यस्तो बुकहरू हजुरहरूलाई सजिलो हुन्छ हेर्नलाई, पढ्नलाई होइन। ओके, हो त्यसरी नै हामी दिन्छौँ। त्यसमा मैले राखिदिएको छु, चिन्ता लिनु परेन है। ब्याङ्किङ पार्टको यताको मैले बनाएको छु त्यो एमसिक्यूमा, त्यो एनआरबी अफिसरको फर्स्ट पार्टको मैले त्यहाँ हालिदिएको छु, सबै डेटा हालिदिएको छु, चिन्ता लिनु परेन, सबै टाकटुकै छ। कति चाहिन्छ ठिक्क चाहिने जति मैले हालिदिएको छु। इकोनोमिक्सको चाहिने जति हाम्रो राज सरले हालिदिनुहुन्छ। ओके, करुणा के सोध्नुभयो? यो 9 सेलको एन्सरमा फिगर नै। अब म्याडम हेर्नु त, ठ्याक्क मैले देखाउँछु ल। करुणा म्याडम हेरिसक्यो त बोर्डमा। यो त अब अगाडिकै इङ्ग्लिसको भयो। यो यति हजुरहरूले भ्याएन भने हाम्रो जमुना म्याडम हुनुहुन्छ, सर भ्याइन्न कि भन्नुहुन्छ, यति भ्याउनु भएन भने अलिक यसलाई छोटो बनाउन मिल्यो। ल अब कसरी गर्ने दोस्रो क्वेसनको उत्तर है? स्याम्पल ओन्ली, स्याम्पल। यही थ्योरी त 100% हुबहु त कहिले गर्न सकिँदैन, तर बेन्चमार्क हुन्छ, बेन्चमार्क यस्तै यस्तै तरिकाले हजुरहरूले गर्दा हुन्छ। ओके, ल अब हेर्नुहोस्, जेनरल इलेक्ट्रिकको 9 खण्डे है, हामीहरू 9 सेल्स म्याट्रिक्स ब्याकग्राउन्ड लेख्यौँ। मुख्य दुईवटा कुरो यसले हेऱ्यो, एउटा हाम्रो के त भन्दा कम्पिटेटिभ पोजिसन होइन, अनि अर्को के हेऱ्यो त भन्दाखेरि यसले हाम्रो दोस्रो पाटोमा यसले के हेऱ्यो त भन्दा बजार अट्र्याक्सन, इन्डस्ट्री अट्र्याक्सन, अट्र्याक्टिभनेस भन्छौँ हामी। दुईवटा कुरो यसले हेऱ्यो है त। पल्लो साइडमा हामीले राखेको छौँ अट्र्याक्टिभनेस, मार्केट अथवा इन्डस्ट्री अट्र्याक्टिभनेस, कम्पिटेटिभ पोजिसन। यसरी 9वटा बनाइदियौँ हामीले होइन, ग्रिन, येलो र रेड, टक्क 1 2 3 4 5 6 7 8 9, यसरी नै बनाउनुपर्छ करुणा, मस्ट। यो होइन हजुरले पेन्सिलले नै बनाउनुपर्छ भन्ने चाहिँ छैन, डट पेन युज गर्दा हुन्छ, बट बनाउनु पर्छ। सिम्पल छ यो, हजुरले विदिन 30 सेकेन्डमा बनाइसक्नुहुन्छ म्याडम, कति पनि टाइम लाग्दैन। अनि बनाइसकेपछि यसरी तिनवटा लेख्ने, 9वटा कोलमलाई तिनवटामा हाल्ने। हेर्नु त म्याडम, 1 2 4 ग्रिन, 3 5 7 येल्लो, अनि 6 8 9 चाहिँ रेड। अनि यसले कसरी सहयोग पुगाउँछ, अब त्यो पाटो 3 मार्क्सको भयो, कसरी सहयोग पुगाउँछ यहाँ लेख्ने, त्यही एडभान्टेजलाई मिलाएर लेख्ने, कसरी यसले हेल्प गर्छ भनेर राखिदिने। अनि त्यस पछाडि यसको लिमिटेसन के हो त्यो राखिदिने। अनि लास्टमा पुरै इन्टायर क्वेसनको निष्कर्ष। इन्टायर तिनवटा छ पार्ट क्वेसन, हामीले तिनवटा उत्तर लेख्नुपर्छ यो क्वेसनमा भने त्यो तिनटै उत्तरलाई हुने गरी हजुरहरूले लेख्नु पर्यो के त भन्दाखेरि निष्कर्ष। यसरी यो आफ्नो सेल्फ क्रिएसन हो। मैले पठाएको हेर्दै गर्नुहोला, प्र्याक्टिस गर्दै गर्नुहोला, बढीभन्दा बढी प्र्याक्टिस गर्नुहोला, डेफिनेटली पछि आफै लेख्न आउँछ। आफै एउटा पढाइको लेभल पुगेपछि कन्क्लुजन लेख्न हामी सिकि नै हाल्छौँ है, धेरै इजी हुन्छ, त्यति गाह्रो हामीलाई हुँदैन, जस्तो पनि हामी बनाउन सक्छौँ। ल इङ्ग्लिस मिडियममा ठ्याक्कै त्यही छ, सानो ब्याकग्राउन्ड के हो त यो, अनि यति फिगर बनाइदिने। फिगर बनाइसकेपछि सट्टसँग थोरै लेख्ने, ग्रिन, येल्लो, रेड तिनवटा ग्रुपको। अनि त्यस पछाडि यसको हाम्रो के हो त भन्दा डिसिजन मेकिङमा यसले कसरी एसिस्ट गर्छ त्यो कुरो हालिदिने, अनि लिमिटेसन लेख्ने, अनि कन्क्लुजनमा आउने। ध्यान दिनुहोला, ध्यान दिनुहोला। मैले पठाएको केही गरी पनि 10 नम्बरको क्वेसन 18 मिनटमा गर्न भ्याइएन, अनि 5 नम्बरको क्वेसन 9 मिनटमा गर्न भ्याइएन भने कति भ्याइन्छ? Please you guys, you have to make the plan, your plan. विशेष गरेर ढिलो हात चल्ने हाम्रा साथीहरू आफै योजना बनाउने, मैले कति चाहिँ भ्याउँछु त, पहिला कोसिस गर्ने, छिट्टो हात बढाउन सकिन्छ कि भनेर एकदमै कोसिस गर्ने। इनकेस सकिएन भने के गर्ने त भन्दा अब इम्प्रुभ गर्नै सकिन्न भने बरु त्यो कन्टेन्टलाई अलिकति समराइज गर्ने, मस्त हुन्छ। ओके, अब म कपी चेकमा लागेँ फेरि सँगसँगै। लिमिटेसन कहाँ उहाँको ग्याप भयो ठ्याक्कै तपाईँहरूले थाहा पायो, कहाँ ग्याप भयो ठ्याक्कै थाहा पाइहाल्नुभयो है त। अब स्ट्राटेजी इम्प्लिमेन्टेसनको थियो, डिफिनेसन थियो, टक्क हेर्नु न 3 नम्बरको डिफिनेसन थियो, 3 मार्क्सको। र मैले के सिकाएको छु, 4वटा नभए पनि 3टा ठिक्क ठिक्कको लेख्नुपर्छ। विश्वास सर, यो एन्सर त अब हामीले रेगुलर क्लास पढाएको हुन्छौँ, जे पढाउँछौँ त्यहाँबाट मात्रै क्वेसन सोध्छौँ। नम्बर 1। नम्बर 2, अलरेडी नोट हुन्छ हजुरहरूको ग्रुपमा, वाट्सएपमा पनि हुन्छ, हाम्रो वेबसाइटमा पनि हुन्छ। नम्बर 3, आजको उत्तरको चाहिँ स्याम्पल हजुरहरूको ग्रुपमा अहिले क्लास सकिने बित्तिकै म पठाइदिइहाल्छु तिनटै। सो यहाँ स्क्रिनसटहरू केही गर्नु परेन, टक्क हजुरले हेर्ने, केही चित्त नबुझ्दा सोध्ने, केही जिज्ञासा हुँदा सोध्ने, अनि साथीहरूले कस्तो गर्नुभएको रहेछ हेर्ने। नेक्स्ट विक हजुर पनि यसमा छ। ओके, दिपा म्याडम हो र ग्रुपमा क्वेसन आएन, केही टेक्निकल एरर भयो कि? ठिक छ, टेक्निकल हाम्रो टिमसँग फोन गरेर बुझ्नु है म्याडम, त्यो उताको एडमिनिस्ट्रेसनको पाटो चाहिँ हामीलाई थाहा हुन्न, एकाडेमिक पाटोमा चाहिँ म्याडम म छु यहाँ। ओके, अब हेरौँ स्ट्राटेजिक इम्प्लिमेन्टेसन। हेर्नुहोस् ध्यान दिएर, मैले के भने 3 मार्क्समा थियो, कम्तीमा 3टादेखि बढीमा 4टासम्म लेख्नु पर्यो। हाम्रो भाइको यहाँ पुगेन है, पुगेन। यति उत्तर लेखेर 3 मार्क्सलाई एलिजिबल अलिक हुँदैन अफिसरमा, एनआरबी अफिसरको हो यो। ओके, अब स्टेप्समा एकदम ठिक गर्नुभएको छ उहाँले, टक्क टाइम जोगाउने गरी अफिसलाइजिङ र अर्गनाइजेसन स्ट्रक्चर यो प्याटर्नमा गर्नुभएको छ, भेरी गुड। च्यालेन्जेस पनि ठिक छ, अनि कन्क्लुजन ठिक्क उहाँले भ्याउने गरी गर्नुभएको छ, भ्याउने गरी। यसलाई मैले चित्तबुद्ध मान्छु है, सुपर। त्यस्तो बेस्ट त अब बिस्तारै भइहाल्छ, फिलहाललाई चित्तबुद्ध छ भाइ। मैले 10मा हजुरलाई 4 मार्क्स अलाउ गरेँ यसमा, बट स्टिल हजुरले इम्प्रुभ गर्न सक्नुहुन्छ है। अब यसमा मेरो उत्तर हेर्नुहोस् त, भाइले सबै क्वेसन गर्नुभएको छ, कस्तो खुसी लाग्यो। त्यो भएर मैले पनि जुनले जति जति गर्नुभएको छ त्यसको मात्रै उत्तर हेरेर आएको छु नि त। ल अब हेर्नु त साथीहरू, रणनीति के हो, 3 मार्क्समा कति लेख्ने, ल हेर्नु। यति चाहिँ भ्याउनुहुन्छ के साथीहरू, यति चाहिँ हजुरले लेख्न भ्याउनुहुन्छ, डिफाइन नभन्दा उता गर्दा भयो। विश्वास मूर्ति के लेख्नुभयो सर, यो युट्युबबाटै हुँदो रहेछ क्लास भने र इनरोल यो क्वेसन सोध्न मन लागेको छ। के भन्नुहोस् त विश्वासजी, छिटो, प्रशासनिक कुरा हो नि, त्यहाँ हाम्रो डिस्प्ले गरेको नम्बरमा फोन गरेर सोध्नु होला। टेक्निकल अन्य प्रशासनिक कुरा, एकाडेमिक कुरा हो भने चाहिँ Vishwas sir please you may ask, please म वेट गरिरहेको छु, क्वेसन लेख्दै गर्नुहोस्, म यहाँ देखाउँदै पनि छु उत्तर। हजुरलाई एकाडेमिक पाटोबाट हो भने म भन्छु। ओके, यो अब हाम्रो लाइभ क्लासहरू चाहिँ युट्युबबाट र फेसबुकबाट हुन्छ लाइभ क्लासहरू, केही बुझ्न खोज्नुभएको हो भने। राइट now मलाई लाग्छ आज अब हाम्रो फिडब्याक स्पेसल क्लास हो, लाइभ भइरहेको छ, त्यो भएर हजुरले त्यहाँबाट सजिलैसँग युट्युबबाट यता अथवा फेसबुकबाट हेर्नुभयो होला। ओके, अब हेर्नुहोस् त यहाँ कसरी लेख्ने, ल यहाँ ध्यान दिएर टक्क हेर्नुहोस् त। हामीले रणनीति कार्यान्वयन भनेर राखेको छौँ होइन, सानो चटक्क डिफिनेसन मैले पढाउँदा कति धेरै पढाएको थिएँ हेर्नु त, कति जम्मो जम्मो डिफिनेसनहरू दिएको थिएँ। जानुका म्याडम हजुरलाई भन्थेँ नि कसरी छोटो बनाउने त, सुरुमै धेरै आयो भनेर डराउनु हुन्न, थोरै आयो भने त झन् थोरै बनाउन गाह्रो। त्यही मैले दिएको जुन त्यो धेरै कन्टेन्टबाट थोरै यहाँ ल्याइदिएको छु, किनकि यो त अब हाम्रो एक्जामको प्याटर्न हो। ओके, अब हेर्नुहोस् तिनवटा जति लेख्दा हुन्छ। अब समटाइम्स हजुरको कन्फिडेन्स छ भने यो राइटरको राखिदिनुहोस्, कन्फिडेन्स छैन भने यो हटाइदिनुहोस्, यो तिनवटा लेख्नुहोस् पुग्छ है। कन्फिडेन्स नहुँदा राइटरको डेफिनेसन नलेख्दा पनि हुन्छ, म्यान्डेटरी होइन, पटक्कै होइन। आउँछ लेख्नुहोस्, आउँदैन नलेख्नुहोस्। ओके, गल्ती चाहिँ नलेख्नुहोस्। ल यसरी हामीले राख्यौँ। अनि कार्यान्वयन प्रक्रिया हेर्नु न कति छोटो, त्यत्रो लामो लामो ग्रुपलाई मैले कति छोटो छोटो बनाएको छु। दिपा सर, दिपा म्याडम लिङ्क आएन आज, हाम्रो टिमको साथीहरूले त पठाउनु पर्ने हो, साँच्ची नआयो साथीहरू? हजुरको कुनै पनि ग्रुपमा लिङ्क आएको छैन र आजको क्लासको लिङ्क त आउनु पर्ने हो। त्यो भएर हजुरहरू सुरुमा सधैँ क्लास सुरु हुनुभन्दा अगाडि धेरै विद्यार्थी भाइ बहिनीहरू आएको देख्थेँ मैले, आज चाहिँ कोही पनि आएको देखिनँ, बिस्तारै आउँदै हुनुहुन्छ। आएको थियो भन्दै हुनुहुन्छ।
अब ग्रुप पनि हजुरहरूको तिनवटा, नेपाल ब्याङ्क लिमिटेडको अफिसरको छुट्टै छ, कृषि विकास ब्याङ्कको अफिसरको छुट्टै छ, अनि हाम्रो राष्ट्रिय वाणिज्य ब्याङ्कको अफिसरको र नेपाल राष्ट्र ब्याङ्कको भनेपछि चारवटा छ, त्यो भएर होला। ओके, धेरैजनाकोमा आएको रहेछ। दिपा म्याडम हजुरकोमा किन आएन? अहिले म क्लास सकेपछि एकचोटि इन्क्वायरी गर्छु है त। ओके, अब हेर्नुहोस् त साथीहरू कसरी छोटो छोटो लेख्ने। ल हेर्नु, रणनीतिबारे सूचित गर्ने। अब यो नेपाली इङ्ग्लिस दुइटामा लेख्नु पर्दैन नेपाली मिडियमका साथीहरू है, एउटा मात्रै लेख्दा हुन्छ, मैले त बुझाउन मात्रै दुइटामा गर्ने। यसरी हेर्नु त, 7वटा स्टेप्स एकदमै थोरै थोरै, एकदमै थोरै, तर पुग्दो। यो थोरै होइन, यो थोरै होइन, यो पुग्दो छ, एकदम पुग्दो छ। ओके, ल अब ओके, ठिक छ, ठिक छ। यो लिङ्क नआउने कुरामा अहिले म क्लास सकेपछि हाम्रो टेक्निकल टिमसँग बस्छु एकछिन, don't worry, अर्कोपल्टबाट सम्भवतः त्यस्तो हुँदैन। ल यता फोकस गर्नु साथीहरू, हेर्नुहोस् त, सुधारात्मक कदम चाल्नेमा हेर्नु त, मूल्याङ्कनबाट देखिएका कमजोरी वा समस्याहरू समाधान गर्न सुधारात्मक कार्यहरू गर्छौँ अनि आवश्यक परे हाम्रो रणनीति नै संशोधन गर्न पनि सकिन्छ भनिन्छ। भनेपछि यसरी टक्क कुरो पुग्ने गरी हामीले तर छोटो मिठो लेख्नु पर्छ। ओके, अब यसलाई ध्यान दिनुपर्ने कुराहरू कार्यान्वयनका चुनौती यहाँ लेख्यौँ अनि यही चुनौतीलाई कहिलेकाहीँ अब ध्यान दिनुपर्ने कुराहरू यसलाई समाधान गर्न के गर्नुपर्छ भन्यो भने त्यसको हामीले के गर्ने त भन्दा रिभर्स लेख्ने। रिभर्स ल इङ्ग्लिसमा पनि सेम त्यही डेफिनेसन हो, नेपालीकै डेफिनेसनको हुबहु इङ्ग्लिस हो, हुबहु। राइटरको नाम पनि सेम छ, थम्सनको। हेर्नु त, थम्सनको हामीले बेसिक बुकमा यो पढ्छौँ, एकाडेमिक बुकमा ब्याचलर मास्टर, विशेष गरेर मास्टर डिग्रीमा स्ट्राटेजिक म्यानेजमेन्ट पढ्ने साथीहरूले यो थम्सनको डेफिनेसन हेर्नु भएको छ है त। मैले पनि पढे हो, मैले आफै पढेको कन्टेन्ट हो है यो, आफै पढेको। ओके, अब हेर्नुहोस्, स्ट्राटेजिक इम्प्लिमेन्टेसन प्रोसेस 7वटा छ। यसरी हामीले दुई दुईवटा सेन्टेन्स या एउटा मात्रै राख्न पनि हुन्छ, योभन्दा बढी लेख्न भ्याइँदैन, त्यो भएर योभन्दा बढी ट्राई नगर्नुहोस् है, यति नै लेख्दा हामीलाई पुगिहाल्छ। अनि च्यालेन्जेसमा जाउँ। अब च्यालेन्जेसमा जाँदाखेरि यसरी हामीले कतिवटा लेख्ने सर भन्नु होला, यहाँ मैले पठाए जति नै चाहिँ लेख्नु पर्दैन, मैले सिकाएको छु ठिक्क कभर गर्ने गरी। अब एकमा हो भने एकमा भएको बुँदाभन्दा बढीमा जान पाएन, कमै मार्क्स आयो भने पनि, जस्तो एनआरबीको नेपाल राष्ट्र ब्याङ्कको चाहिँ उद्देश्य भनेर सोध्यो 5 नम्बरमा भने अब हामीले त्यहाँ 3 देखि 4वटा लेख्छौँ, सकियो। त्यो 5मा हो 5वटा भन्ने होइन, एकमा त लिमिट भइहाल्यो। यहाँ पनि हाम्रो के छ त भन्दा जस्तो अब 5 नम्बरमा सोध्छ 10वटा लेख्ने भन्ने होइन, त्यो परिस्थितिजन्य हामी कति भ्याउँछौँ, रिपिट नगर्ने, कन्टेन्ट पुगाउने गरी लेख्ने। अब यस्तोमा अब यो क्वेसनको उत्तर हाम्रो कति 4 मार्क्सको थियो भने अब हजुरहरूले 9वटादेखि 12वटासम्म स्मार्ट राम्रा राम्रा यस्तै बुँदाहरू लेख्न सक्नुहुन्छ। त्यति लेख्नु भने भ्याउनु पनि हुन्छ। यही मैले पढाएको सबै चाहिँ लेख्नु परेन, छानी छानी लेख्नुहोस् है। म चाहिँ अलिक छिट्टो हात चलाउँछु, ह्यान्डराइटिङ चाहिँ मेरो सिकिस्त छ, राम्रो छैन, बुझ्नेसम्म मात्रै छ, बट हात चाहिँ छिटो चलाउँछु, त्यो भएर प्राय सबै क्वेसन एटेम्प गर्न सजिलो हुन्छ मलाई। तर कतिपय साथीहरू अलिक राम्रो ह्यान्डराइटिङ लेख्नेको हात लेट हुन्छ, लेट हुँदा हजुरहरूले एक दुईवटा बुँदा स्किप गर्न सक्छ, केही फरक पर्दैन, केही पनि। एटेम्प सबै गर्नु पर्यो, सन्तुलित गर्नु पर्यो। ओके, अनि लास्टमा हामीले यसरी टक्कसँग कन्क्लुजन राखिदिनुहोस्। कन्क्लुजन पनि म्यान्डेटरी होइन, माथिको कुरो रिपिट गर्नुहुन्छ भने कन्क्लुजन नलेख्नुहोस्। अनि कतिपय साथीहरूको बानी कस्तो हुन्छ भने जतिवटा क्वेसन सोध्यो त्यतिवटा ब्याकग्राउन्ड, त्यतिवटा कन्क्लुजन, त्यो पर्दैन है साथीहरू, त्यसले पनि टाइम किल गर्छ। मैले के भने ध्यान दिनु सबैजनाले, कतिजना हाम्रा साथीहरूको कस्तो ह्याबिट छ त भन्दा माने एउटा 10 मार्कको क्वेसनमा 3टा क्वेसन जुधेको छ, I mean mix छ भने उहाँहरूले तिनटैको ब्याकग्राउन्ड तिनटैको निष्कर्ष लेख्नुहुन्छ, पर्दैन। एउटै ब्याकग्राउन्डले तिनटालाई पुग्छ, नभए जुन क्वेसनको उत्तर जुन पार्ट सुरु गर्नुहुन्छ ब्याकग्राउन्ड त्यसको लेख्ने हो। ब्याकग्राउन्ड चाहिँ तिनवटा क्वेसनमा फर्स्ट पार्ट हो भने फर्स्ट पार्टको ब्याकग्राउन्ड, कन्क्लुजन चाहिँ तिनटैलाई समराइज गरेर एउटा थिम के गर्ने, जेनेरेट गर्ने। थिम जेनेरेट गरेपछि हामीलाई पुग्छ। ओके, ल फेरि पनि डबल थम टिप्सहरू दिइरहेको छु मैले, टिप्सहरू लिँदै गर्नु होला ल साथीहरू। ओके, अब यो हाम्रा साथीहरूले कस्तो लेख्नुभयो त्यो हेरौँ है त। ओके, अब अर्को क्वेसन आयो, यो स्ट्राटेजिक उसको थियो, यो चाहिँ हाम्रो अघि आकृति म्याडमको उत्तर पनि धेरै राम्रो थियो, यसको धेरै राम्रो। यस्तै म्याडम सधैँ यस्तै हुन्छ। हजुरको अलिक फर्म बढ्दै गइरहेछ नि त अहिले, कन्फिडेन्स बढ्दै गइरहेछ, फर्म बढ्दै गइरहेछ, त्यो भएर अब चटक्क चटक्क भ्याइन्छ जस्तो भयो। त्यो कन्फिडेन्स भन्ने चिज गजब हुन्छ क्या, गजब। त्यो हजुरहरू सुन्नुहुन्छ नि, त्यो भरियाहरूले भारी बोक्दा 9 किलो भारी बोक्नु पर्यो, दिनभरि बोक्नु पर्यो भने 12 किलो हाल्ने अरे, 3 किलो एक्स्ट्रा ढुङ्गा। अनि अलिकति अगाडि हिँड्यो, अलिकति गलिन्छ, अनि गलिसकेपछि के गर्ने, जानुका एउटा ढुङ्गा 1 किलोको फालिदिने, अलिक हल्का भए जस्तो अनुभव भयो। फेरि अगाडि गयो, अलिक गलिन्छ, सुरुमा त इनर्जी बढी हुन्छ, पछि गलिन्छ, फेरि अर्को ढुङ्गा फालिदिने, फेरि अलिक हल्का भए जस्तो गयो, अझ अगाडि बढ्यो, फेरि अर्को ढुङ्गा फालिदिने। चाहिँ तिनवटा ढुङ्गा 3 किलो फालेपछि त खास बोक्ने त 9 किलो हो। अब भरियालाई कस्तो फिल हुन्छ अरे भन्दा गन्तव्यमा पुग्दा त उसलाई हल्का भारी नभएको अनुभव हुन्छ अरे। यो साइकोलोजी भन्ने चिज गजब छ। सुरुमै 9 किलो बोक्ने हो भने त त्यो 3 किलो एक्स्ट्रा त बोकिरहनु परेन, त्यो 3 किलोको लोड पनि भएन। तर अब हाम्रो साइकोलोजीले त्यही छुन्छ, टच गर्छ भने के गर्ने? कहिलेकाहीँ हुन्छ नि, इन्जेक्सन लाउँदा दुखेन फुलेन भने अब हामीलाई बा इन्जेक्सनै लाएन कि भन्ने सोच आयो भने मेडिसिनले काम गर्दैन भन्छ, ठ्याक्कै त्यो हो। त्यो भएर हजुरहरूले कन्फिडेन्स बढाउँदै जानुहोस्, जति पढ्दै जानुहुन्छ त्यति कन्फिडेन्स बढ्दै जान्छ। यति खुसी लाग्छ मलाई यसरी इन्टरेक्सन गर्नुहुन्छ हजुरहरूले, सर अब सकिन्छ भन्नुहुन्छ। अलवेज मैले हजुरहरूबाट खोजेको एउटा प्रतिबद्धता, कमिटमेन्ट नै यही हो। जानुका म्याडम, यसको लागि फेरि अगेन डबल अब सक्नुहुन्छ, म स्योर छु। ल, थर्डमा स्ट्राटेजिक कन्ट्रोल, इभ्यालुएसनको दुइटैको लेख्नु भएको छ। अनि त्यस पछाडि फरक छ, मैले ठुलो बनाइदिएँ ल, नदेख्नु होला, ठुलो बनाइदिएँ, राम्रो लेख्नु भएको छ। ल, यो क्वेसनको उत्तर उहाँले एकदम बबाल, एकदमै राम्रो। ल, ऱ्यापअप नगरे पनि राम्रो, बडो राम्रो। ओके, ठिक छ, हामी नै हाँसिरहेको छौँ म्याडम। ओके, यहाँ हेर्नुहोस् त, राम्रो गर्नुभएको छ यो, एकदम राम्रो हो। यसमा चाहिँ हाम्रो भाइलाई 5मा 2.5 नम्बर मजाले दिन मिल्छ। यो राम्रो गर्नुभएको छ एकदम, अहिलेसम्म गर्नुभएको मध्ये सबसे बेस्ट मलाई यो लाग्यो। अब टेक्निक्समा के के गर्नुभयो है त, एक्सटर्नल, इन्टरनल, सर्च, फर्मुलेसन के के लेख्नु भएछ। ल, यसको दुइटैको उत्तर मैले एकमुष्ट देखाइदिन्छु ल। भाइको अर्को पनि हेरौँ अनि अब अर्को रेवन्तको आयो। ल, रेवन्तको उत्तर आउनुभन्दा अगाडि मैले फाइनली सकाइ पनि दिन्छु ल। अब दुईवटा त छ 5-5 नम्बरको, 5 नम्बरमा कति लेख्ने ल हेर्नु त, एकदम छोटो छ आज 5 नम्बरमा। हेर्नुहोस् ल सबैजनाले कति लेख्ने त 5 नम्बरमा। अब यहाँ हेरौँ, रातो सागर रणनीति, रेड ओसियन स्ट्राटेजी र निलो सागर रणनीति, ब्लू ओसियन रणनीति है, बिचको फरक छुट्याउनुहोस्। एउटा थियो 5 नम्बर। अनि नेपालको ब्याङ्किङ क्षेत्रमा यसको प्रयोगहरू है के के छन्, कसरी हामी प्रयोग गर्छौँ, त्यो थियो दोस्रो। ओके, अब यसमा पहिला हामीले रातो सागर के हो त्यो लेख्यौँ। मौजुदा बजारभित्रै काम गर्ने, प्रतिस्पर्धीलाई जिल्याउँदै रणनीतिक लाभ प्राप्त गर्ने भने निलो सागर ब्लू ओसियनमा प्रतिस्पर्धाबाट टाढा, I mean नयाँ प्रतिस्पर्धी नै हुँदैनन्, एउटा नयाँ बजारलाई हामी के गर्छौँ त कल्पना गर्छौँ होइन, नयाँ बजारको कल्पनालाई हेरेर अनि हामी अगाडि बढ्छौँ। त्यो कुनमा गर्छौँ त भन्दा त्यो हामीले निलो सागरमा गर्छौँ। भनेपछि यसरी दुईटाको पहिला छोटो ब्याकग्राउन्ड लेख्ने, एकदमै छोटो, हेर्नु न टक्क पुरै क्युट छ एन्सर, अनि फरक छुट्याइदिने यसरी। हेर्नु त, मौजुदा बजारभित्र प्रतिस्पर्धालाई हराएर टिक्न केन्द्रित, प्रतिस्पर्धा नहुने नयाँ बजारमा सिर्जना गर्न केन्द्रित, यसरी लेखिदिने। यो अब 12-13वटा बुँदा छ, सबै गर्नुपर्छ भन्ने छैन। कति भ्याउनुहुन्छ, कति छिटो हात चल्छ लेख्नुहोस्। 8वटासम्म लेख्नुभयो भने पुग्छ, 7-8वटा त्यति भए पुग्छ है त। ओके, अनि त्यस पछाडि यसको उपयोग कस्तो छ त हाम्रो ब्याङ्किङ सेक्टरमा दुइटैले। अब एउटाले नयाँलाई प्रबोधन गर्छ साथीहरू, ब्लू ओसियनले, होइन, डिजिटल ब्याङ्किङ प्रोडक्टहरू, अहिलेका एआईका, ब्लक चेनका कुराहरूलाई लिन्छ ब्लू ओसियनले। रेड ओसियनले केलाई लिन्छ भन्दा भएकै प्रोडक्टलाई अझ सोफिस्टिकेटेड गराएर, कम्पिटेटिभ बनाएर, रिजनेबल प्राइसमा उपलब्ध गराएर प्रतिस्पर्धीलाई झिल्याउँदै रणनीतिक लाभ प्राप्त गर्ने, इन्टेन्स कम्पिटिसनमा पनि अगाडि बढ्ने रेड ओसियन भनेको त्यो हो। दुइटैलाई कम्बाइन गरेर लेख्ने। अब परीक्षामा कहिले रेड ओसियनको मात्रै सोध्ला, कहिले ब्लू ओसियनको सोध्ला, कम्बाइन सोध्यो भने यसरी गर्ने, छुट्टा छुट्टै गऱ्यो भने उनीहरूको नेचर के हो त, त्यो नेचरलाई हेरेर अनि हामीले उत्तर लेख्नु पर्छ। ओके, अनि लास्टमा हाम्रो निष्कर्ष यस्तो हुन्छ। ल हेर्नु, टक्कसँगै निष्कर्षमा भन्नुपर्दा लेख्यो, दुइटैलाई हामीले कभर गरियो, ठिक छ। इङ्ग्लिसमा पनि त्यही हो, ब्याकग्राउन्ड दुइटैको, यहाँ डिफ्रेन्सेस मैले भने 7-8 वटा लेख्दा पुग्छ मजाले, अनि युजेज हेर्नु त मैले, अनि लास्टमा कन्क्लुजन एकैचोटि तिनवटा पार्टमा मैले उत्तर लेख्न हजुरहरूलाई तिनवटा पार्टमा सिकाउँछु जहिले पनि। पहिलो पार्ट गुड बिगिनिङ है, पहिलो पार्ट, दोस्रो part core material, core content, तेस्रो पार्ट ऱ्यापअप। तिनवटा पार्टमा उत्तर लेख्दा हुन्छ। म पनि त्यही गर्थेँ पहिला है, हामी प्राय यही फर्मेटमा उत्तर लेख्थ्यौँ, यसरी लेख्दा हुन्छ। अन्तिम पार्टमा लेख्दिनँ भन्दा पनि फरक परेन, मार्क्स एलोकेसन हुन्न, खालि त्यो गुड बिगिनिङ गुड इन्डिङ हामीले गर्ने हो है त। ओके, अब यति भएपछि साथीहरू हेर्नुहोस्, अब मूल्याङ्कन र रणनीतिक मूल्याङ्कन र नियन्त्रण बिचको फरक एक एक लाइन पहिला दुईटाको बारेमा हामीले लेख्यौँ, एक एक लाइन रेवन्त, अनि म गइहालेँ एक एक लाइन, त्यसपछि फरक यसरी छुट्यायौँ। यो फरक हेर्नुहोस् त, यी मैले 14वटा जति राखेको छु, 7-8वटा लेख्दा हुन्छ, 7-8वटा लेख्दा हुन्छ। अनि 5 नम्बरको भएकोले कन्क्लुजन पनि 5 नम्बरवाला छ। ल हेर्नु, 5 नम्बरमा पनि हामी कन्क्लुजन लेख्न सक्छौँ है, यदि हजुरको हात छिटो चल्छ भने। 5 मार्क्समा पनि लेख्न सकिन्छ, लेख्नै पर्छ भन्ने छैन, बट लेख्न सकिन्छ थोरै यसरी। इङ्ग्लिसमा त झन् छिटो हुन्छ, इङ्ग्लिस मिडियमको साथीहरूलाई झन् छिटो हुन्छ। यो 9 मिनटमा मजाले लेख्न सकिन्छ। मैले आफै प्र्याक्टिस गरेर हजुरहरूलाई पठाएको है। अनि लास्टको उत्तर हेर्नु त, यो के छ त भन्दा रणनीतिक तर्जुमा र योजना निर्माणको लागि वातावरणीय विश्लेषणका विधिहरू लेख्नुहोस् भनेर 5 नम्बरमा सोधेको छ। अनि यो मैले ब्याकग्राउन्ड लेखेँ, यो ब्याकग्राउन्ड हेर्नु है। अनि विधिहरू के के लेखेँ हेर्नु त, पेस्टल पेस्ट लेख एउटा, थोरै 2 लाइन लेख्दा पुग्यो, सोट 2 लाइन लेख्दा पुग्यो, इटप हेर्नु, इटप हेर्नुभयो सबले, इटप 2 लाइन, सिनारियो पनि दुईवटा छ, पोर्टर्स 5 फोर्सेस पनि त्यही छ, BCG matrix, value chain, McKinsey 7X framework. अस्ति हामीले त्यो जी म्याट्रिक्स पनि उसकै हो भनेर पक्रेको थियौँ, म्याकिन्सेकै। अब यसमा हेर्नु त 7Sमा strategy, structure, system, share values, skills, style, staff. कति राम्रो छ हेर्नु न, कति न हेर्दै स्ट्राटेजीमा प्रयोग हुने टेक्निक जस्तो लाग्ने, हेर्दै रहर लाग्दो छ। अनि ब्यालेन्स स्कोर कार्ड भन्छौँ हामी, यो पनि आजकल धेरै प्रयोग हुन्छ। अनि यो कम्पिटिटर एनालिसिस त नेपालको सङ्गठनहरूले पनि गर्छ। अनि यसको 5 नम्बरको रेवन्त, 5 नम्बरको निष्कर्ष हेर्नु त कस्तो क्युट छ। सही वातावरणीय विश्लेषणले सङ्गठनलाई रणनीति निर्माण र दीर्घकालीन सफलता सुनिश्चित गर्न आधार तयार पार्छ। सकियो, एकै लाइन, सानो लाइन, यति गरेपछि त हजुरहरूले मजाले उत्तर लेख्न सक्नुहुने रहेछ। In conclusion, effective environmental analysis provides a foundation for strategy formulation and ensures long-term organizational success. Okay, so हाम्रो क्लास सकाउने बित्तिकै हजुरहरूको ग्रुपमा, सबै ग्रुपमा अभय सरले यो नोट अपलोड गरिदिनुहुन्छ, don't worry. अब म नोटतिर लागेन। साथीहरू, स्याम्पल उत्तर कस्तो हुँदो रहेछ मैले हजुरहरूको कपी चेक गर्दै यो पनि देखाउँदै गरेँ। अब म सोलो हजुरहरूको कपी चेकतिर मात्रै लाग्छु। रेवन्त भाइ रेडी भएर बस्नुभएको छ। कसैलाई केही क्वेसन सोध्नु छ प्लिज सोध्नु होला। यति उत्तर त गर्न सकिन्छ सर र मलाई एउटा कमिटमेन्ट सुनाउनु त साथीहरू, यति उत्तर त गर्न सकिन्छ नि सर र लेख्दै गर्नुहोस् त। यतिको एकचोटि हेरेरै प्र्याक्टिस गर्दा पनि हुन्छ, सकिन्छ नि साथीहरू, सकिन्छ। ओहो, यता आइसकेँ म।
जानु कहाँ फेरि हेर्ने? ल ठिक छ, ठिक छ, ठिक छ, केही छैन। इङ्ग्लिसमा देखाउँ कि नेपालीमा? सकिन्छ। वाउ, अल क्रिकेट कति राम्रो। रेवन्त सकिन्छ, भेरी गुड। सबै साथीहरू इन्टरेक्सन गर्न, यस भन्न, नो भन्न पटक्कै कन्सियस नगर्नुहोस् है। पटक्कै लाइक गरिदिनुहोस्, सेयर गरिदिनुहोस्। स्मार्ट जिकेको यो अहिलेको लाइभ स्ट्रिमलाई साथीहरू जति सक्दो बढीभन्दा बढी सेयर गरिदिनुहोस्, लाइक गरिदिनुहोस्, हाम्रो पनि फर्म बढाइदिनुहोस्, हामीलाई पनि मोटिभेसन चाहिन्छ हजुरहरूको। ठिक छ म्याजिक, ठिक छ। हेरेर अस्तिको हप्ता पनि सायद त्यही भन्नुभएको थियो कि जस्तो लाग्यो, म कन्फ्युज भएँ। केही छैन, 15 दिन भयो, प्र्याक्टिस गर्नुहोस्। ओके ल जानुका म्याडम, यही हो 5 मार्क्सको ब्याकग्राउन्ड टेक्निक्स। मैले हजुरहरूलाई पढाएको टेक्निक्स यहाँसम्म मात्रै थियो, मैले यहाँ थपिदिएको छु एक दुईवटा। BCG, value chain, McKinsey, 7S framework, balance score card, competitor analysis, अनि लास्टमा कन्क्लुजन छ। जानु कहाँ हेर्दैछ यहाँ चाहिँ धेरै थोर हो, म त तपाईँ रिसाउँछ कि जस्तो लाग्यो, लास्टै थोरै भयो यो त, तर छैन, यति लेख्दा पुग्छ, ठ्याक्कै हामीलाई चाहिने नै यही हो। ल अब गएँ है त म। रेवन्तको धैर्यताको बाँध नै टुटिसक्यो। ठिक छ, बिसिजीको स्टार्ट गर्नुभयो, यहाँ अलिक कन्सियस गर्नुभयो भाइ रेवन्त, यहाँ थोरै यसको लेन्थ थोरै बढाउनुहोस्। इकोनोमिक्स धेरै राम्रो छ रेवन्तको। म्यानेजमेन्ट र एक्टको 75 मार्क्स दह्रो बनाउनु हो भने रेवन्त पुरै फर्ममा आउनुहुन्छ, ध्यान दिनु। तपाईँलाई त इजी छ, हाम्रो अरू साथीहरूलाई त अलिअलि पहिला कलेजतिर पढेको कारणले गर्दा उहाँहरूलाई बेस छ, थोरै डाइभर्ट हुन सक्ने चान्स छ। तपाईँको बेस छैन म्यानेजमेन्टमा, तपाईँ डाइभर्ट हुँदैन। त्यो भएर कुन स्टाइलले हामी गइरहेको छौँ रेवन्त, त्यो पछ्याउन साह्रै सजिलो छ। हाम्रो अरू साथीहरूले इकोनोमिक्समा जोड लाउँदा म्यानेजमेन्ट आफ्नै मनले लेख्दा तपाईँ म्यानेजमेन्ट यो प्याटर्नबाट लेख्नुहुन्छ, इकोनोमिक्स तपाईँको दह्रो छ, त्यो भएर तपाईँलाई एडभान्टेज छ भाइ। थोरै थोरै पढाएको कन्टेन्टहरू पढिदिने गर्नुहोस्, थोरै, धेरै नपढे पनि। ग्रोथ रेट ठिक छ। अब यो के हो त, यो भित्र के के पर्छ त्यो चाहियो। मार्केट ग्रोथ यसमा ठिक छ, अर्कोमा जीमा चाहियो, यसमा ठिक छ, 4 ठिक छ। कस्तो मजाले बनाउनु भएको रहेछ, भित्रै लेखिदिनु भयो, यो पनि ठिक छ। माथि लेख्नुपर्ने यहाँ लेखिदिनु भयो, ठिकै छ। स्टार्च, वाउ कति राम्रो लेखाइ। डग्स एकदम ठिक, ओके सुपर। ल सुपर भाइ, पटक्कै कन्सियस नगरी 5मा 4.5। ए सुरज कति खुसी लाग्यो, सुरज भाइ कति ज्ञानी। ल होकारी युनि सबै गयो, अब हाम्रो सुरज आयो, यो हो नि त। ल सुरज लास्टै खुसी लाग्यो नि मलाई, बल्ल नाम चेन्ज गर्नुभयो, हामी सबैले चिन्यौँ। ल स्वागत छ हाम्रो यो युनिटमा है त सुरज, नाम चिनेपछि त अर्कै। रेवन्त 4.5, सर 5 किन आएन भन्नु होला, किन आएन भन्नु छ भने भनिहाल्नु है, मैले भने नि किन आएन 5, 5 नआउनुको रिजन भने। ओके अब दोस्रो जी म्याट्रिक्स, यसमा ठिक छ, ठिक छ, यो ठिक छ। ल यसको लेखाइ मैले भने जस्तै छ, 9वटा ठिक छ, ग्रिन येल्लो रेड ठिक छ। अनि लिमिटेसन, यसको युजेस खै त भाइ, युजेस कहाँ लेख्नुभयो? युजेस छुट्यो नि त रेवन्त, यसको युजेस छुट्यो नि त भाइ, हेर्नु त एकचोटि सर र छुटेको फिल भयो भएन?
अरू साथीहरू पनि भन्नु है, हामी सधैँ खुसी हुन्छौँ नि त। म्याजिक म्याजिक अनि तपाईँ नाम चेन्ज गर्दैन, तपाईँ चेन्ज गर्ने भने झन् पुरा अन्तिमसम्म म हाँसेको हाँसै गर्थेँ। सुरज कति ज्ञानी छ, सुरजबाट केही सिक्नु म्याजिक। रेवन्त कहाँ छुट्यो हेर्नु त, यो ठिक छ, यो पनि ठिक गर्नुभयो। यो त हामीले सुरुमै लेख्ने हो नि त, क्वेसन दुईवटा मागेको छ, तपाईँ एकैचोटि लिमिटेसनमा गयो है। भनेपछि एउटा 4 नम्बर डल्लै छुट्यो। तपाईँले कतिको एक्जाम लेख्यो? 6 को मात्रै। अब 6मा हाइएस्ट ल्याउनु भयो भने पनि 3 ल्याउनु भयो। भनेपछि यो क्वेसनमा तपाईँ के हुनुभयो त? फेल हुनुभयो रे। हेर्नु त कहिलेकाहीँ टेक्निकल्ली कसरी ल्याएको हुन्छ सबै साथीहरू। रेवनजीले के गर्नुभयो त हेर्नु न, कहिलेकाहीँ हामी रसमा हुँदा एउटा पार्टै डल्लै छोडिदिन्छौँ, 3टा पार्टमा 2टा छुट्यो हो। त्यो भनेको प्रयोग लेख्ने हो। प्रयोग कसरी हामी प्रयोग गर्छौँ त? त्यो मार्क्स छुट्याइदियो, नछुट्याएको भए पर्दैन थियो रेमन्त, छुट्याइदियो। जी के हो त पहिला भन्यो, दोस्रो यसको प्रयोग लेख भन्यो, तेस्रो लिमिटेसन लेख भन्यो। भनेपछि मार्क्स छुट्याइदिएपछि त अब हामीले जति छुट्याइदियो ठ्याक्कै त्यसमा केन्द्रित भएर छुट्टा छुट्टै उत्तर लेख्नुपर्छ रेमन्त। ओके, यही त हो तपाईँहरूको। हेर्नु न स्मार्ट जिकेमा साथीहरू सबभन्दा सुन्दर पक्ष लाइभ यसरी कपी चेक हुन्छ, लाइभ अन्यथा हुन्छ रिटर्नको। हामीले कपी चेक गर्दा हजुरहरूले कपी आफ्नो यसरी हेर्न पाउँदा बल्ल थाहा हुन्छ। हेर्नु कति राम्रो पक्ष हो। मैले धेरै ठाउँ पढाएँ साथीहरू, धेरै ठाउँ, अलमोस्ट सबै। यति राम्रो विद्यार्थीको यो फिडब्याक सेसन चाहिँ हेरेको थिइनँ, म आफै फिदा, मलाई नै नौलो लाग्यो। हजुरहरूको कति इम्प्रुभ हुन्छ यसले हेर्नु त ल, कपी चेक गर्दा ठ्याक्कै कस्तो लेखिएछ, कहाँ छुटेछ थाहा भइहाल्छ। लेख्न त हजुरहरू लेख्नुहुन्छ, तर त्यो लेखेको चिज चेक चाहिँ हुनु पर्यो। ओके, यो सिस्टम यहाँ छ। ल अब आयो, होइन होइन, त्यो त हामीले सुरुमै केओमै गर्ने हो रेमा, कसरी गर्छ, त्यसको प्रयोग कस्तो छ भनेको के त्यो छुट्याइदिने हो। त्यो टेबललाई तपाईँले 9वटा स्ट्राटेजी लेख्नुभएको भए पनि मिल्थ्यो बरु रेमा, टेबल बनाएर अनि 9वटा कोलुम छ, हर कोलुममा के गर्ने त त्यो पनि लेख्नुभएको भए मिल्थ्यो, त्यो लेख्नुभएको भए पनि हुन्थ्यो, अन्जानमै त्यो लेख्नुभएको भए पनि मिल्थ्यो। बुझ्यो नि, त्यो हामीलाई चाहियो। ओके, ल अब क्लियर भयो नि रेमन। अब अर्को हेरौँ, नेक्स्ट डिफिनेसन सुपर, कति राम्रो, तिनटैमै लेखिदिनु भएको छ, ठिक छ ठिक छ, तिनवटा एकदम बेस्ट, पुरै म ह्याप्पी छु यसमा भाइ। जति चाहिने त्यति लेख्नुभयो, नचाहिने धेरै किन लेख्ने। प्रोसेसको पनि बनाइदिनु भयो आनन्दले। त्यस पछाडि च्यालेन्जेस पनि लेख्नुभयो। ओभरअल भाइ रेमन्त भाइ, यसमा 5 नम्बर नदी सुक्खै छैन। Kalpana madam good evening, कति राम्रो, लेट भयो आज हो र? त्यस्तो त नभन्नुपर्ने त। के भन्नु अरे म्याडम स्मार्ट जिकेले आज इकोनोमिक मात्रैको एक्जाम भन्नुभयो। नाइ नि, हाम्रो त सधैँ हुन्छ, सधैँ नै एक्जाममा त कल्पना म्याडम नो कम्प्रोमाइज। मैले सबभन्दा बढी फोकस गर्ने नै रिटर्न, सबभन्दा बढी, त्यो पनि हजुरहरूकै हातबाट। हामी त गराइहाल्छौँ, तर हजुरहरूले आफै गर्नुपर्छ भन्ने हो। सायद केही मिसकम्युनिकेसन भयो त्यहाँ, त्यो रिजन हुनसक्छ, मिसकम्युनिकेसन भयो होला म्याडम, ठिकै छ। त्यस्तो हुँदा हजुरहरूले अभय सरलाई सिधै फोन गरेर सोध्ने डाइरेक्ट है त। कल्पना म्याडम, अभय सरलाई सिधै फोन गरेर सोध्नु होला, सरले नै यो सबै प्रोग्रामको कोअर्डिनेसन गर्नुहुन्छ, सबै भनिदिइहाल्नुहुन्छ।
के हो कस्तो हो होइन, कहीँ कतै त्यो मिस भइहाल्यो भने पनि उहाँलाई थाहा हुन्छ, उहाँले त्यो कोअर्डिनेट गरिहाल्नुहुन्छ है त कल्पना म्याडम। सबै साथीहरूले कहीँ कतैबाट हजुरहरूले एसिस भएन, मल्टिप्लिसिटी भइदियो, कन्फ्युज भइदियो भने डाइरेक्ट हाम्रो अभय सरलाई फोन गर्नुहोस् है त, उहाँले कोअर्डिनेट गर्नुहुन्छ हो नि। हिजै मैले अनाउन्स गरिसकेको थिएँ कल्पना अस्ति बिहिबार नै कि भोलि यस्तो यस्तो क्वेसन आउँछ है, यसरी पढ्नुहोस् भनेर। त्यही भएर मैले हतार गरेर पढाउँदै नपढाएको टपिक पनि नोट पठाइसकेको थिएँ। ओके ठिकै छ, त्यो फिजिकलको हुनसक्छ सृजना। एनिवे ठिक छ, के अब भयो होइन, हामी इम्प्रुभ गर्छौँ त्यो नेक्स्ट टाइमबाट। ठिक छ, अब आज साथीहरूकै हेर्नु केही छैन। अबदेखि चाहिँ सिधै अभय सरलाई फोन गर्नुहोस् है त डाइरेक्ट। अब र यसमा कस्तो गर्यो रेवन्तले? रेवन्त 5 मार्क्स खै त, thank you sir पनि भनेन त। 5 नम्बर ल्याएपछि thank you भन्नु पर्दैन। अघिको क्वेसनमा निराश हुनु है क्या हो, त्यस्तै हो, अलिअलि मिस्टेक हुन्छ, सुध्रिहाल्छौँ हामी अर्कोचोटि। जबरजस्ती thank you. के भयो हाम्रो एभेन्ज गेमिङ 8580 को पर्नुभयो? यसपालि एनआरबीको फर्स्ट पेपर फुल सेटको एक्जाम भयो साथीहरू, त्यही भएर यसपालि एनआरबी 6मा म्यानेजमेन्ट क्वेसन आएन। ए ओके, हाम्रो अभय सर पढ्नुभयो क्या हो गेमिङ? ठिक छ ठिक छ। ल साथीहरू, एनआरबीको लागि चाहिँ हजुरहरूको 100 मार्क्सको एक्जाम भएकोले हजुरहरूलाई प्रेसर बढी हुने भनेर होला सायद त्यो आयो। फेरि रेवन्त सर कम्बो ग्रुपमा हुनुहुन्छ कि एनआरबीमा मात्रै? रेवन्त सरले फेरि गर्नुभएछ, ठिकै छ, केही छैन। ल ल हेर्दै जानुहोस्, अब अगाडि बढौँ। Red ocean background focus blue ocean good, एकदम राम्रो। मेजर डिफरेन्स, मेजर डिफरेन्स example सहित छ, ठिक छ। उबरहरू लेख्नुभयो, ठिक छ। एक्सपान्डिङ इन कन्क्लुजन, कति राम्रो रेवन, कति राम्रो, कति राम्रो, ए कति राम्रो। ल यसमा पनि 5 अराउन्ड, त्यसमा ठ्याक्कै बनाएर अनि यस्तो यसको चाहिँ युजेज हुन्छ भनेर राखिदिनु भएको भए पनि हुन्थ्यो रेवन। अघिकै कुरो दोहोऱ्याएँ मैले फेरि, बुझ्नुभयो नि? 9वटा कोलुममा कुनको के प्रयोग गर्ने त, नभए त्यो तिनवटालाई नै हामी यस्तो यस्तो हेर्छौँ है भनेर राखिदिनु भएको भए पनि हुन्थ्यो, तर त्यसलाई छुट्याउने चाहिँ पर्यो, बुझ्यो? छुट्याउनु चाहिँ पर्यो। ओके, अब strategic monitoring evaluation control, background ठिक छ, ओके। ल यो पनि राम्रो रेवन्त, राम्रो 2.5, यसमा पनि 50% आयो, बुझ्नुभयो नि? ओके ल साथीहरू, अभय सरले रेस्पोन्स गर्नुभयो है। म्यानेजमेन्ट क्वेसन चाहिँ योपल्ट एडिबिएल, एनबिएल र आरबिबी ग्रुपमा मात्रै गएको रहेछ। ल अभय सरले रेस्पोन्स गर्नुभयो। अनि मैले त हाम्रो म्यानेजर साहबलाई नै चिनिनछु है, परबाट फोटो सानो देख्छ। ओके, 100 मार्क्स भएपछि त हजुरलाई इनफ भइगयो नि, 3 घन्टा लेख्नु पर्यो, दुईवटा गर्न नभ्याउने भएर त्यो आइडिया पनि बेस्ट हो।
एकदम बेस्ट। सृजना, यही त कस्तो राम्रो त, उहाँ इकोनोमिक्स ब्याकग्राउन्डको मान्छे, म्यानेजमेन्ट भर्खर सुरुवात गर्नुभएको, म्यानेजमेन्ट पनि यति मजाले गर्नुभएको छ भनेपछि सृजना मेहनत गर्यो भने सब कुरो पोसिबल छ भन्ने कुरो यहाँ देखिन्छ। कल्पना कति राम्रो, ओके म्यानेजर साहब भन्दा ठ्याक्कै कल्पनाले मेरै ल्याङ्ग्वेज पिक गर्नुहुन्छ है त, कति राम्रो। त्यो हेरे रेवान छुट्याउनु भएन, त्यसलाई छुट्याउनु पर्छ के पार्ट, मार्क्स छुट्याएपछि टक्क उत्तर पनि छुट्याउनु पर्छ रेवान। मार्क्स छुट्टिएपछि त्यो छुट्टा छुट्टै मार्क्समा छुट्टा छुट्टै तरिकाले जानुपर्छ, त्यसको ठ्याक्कै प्याटर्नै त्यही हो। एउटैमा राखेर त्यो हुलमुल देखिन्छ, त्यो भएर त्यसलाई सेपरेट गर्नुपर्छ। ओके ल, अब अहिले लास्टमा, ल म लास्टमा आउँछु रेवन्त, लास्टमा टेक्निक्स ठिक छ, ठिक छ, पेस्टलेक पेस्टल ठिक छ, सिनारियो प्लानिङ पनि ठिक छ, इटअप देयरफोर, ल यो पनि ठिक छ। ओके, यसबाट हामीले के कुरो बुझ्यो त भन्दा रेवन्तले सबै राम्रो गर्यो। रेवन्तलाई चित्त बुझाउन म फेरि उसको सुरुकै उत्तरमा आएँ साथीहरू, हेर्नुहोस् ल, यहाँनिर यो जुनुन हुनु पर्यो के एउटा एक्जाम तयार गर्ने विद्यार्थीमा यो हुनु पर्यो, बा मैले ठिकै पो गरेको छु कि होइन, सरले मलाई यो थप भन्नुभयो, थप्नु नपर्ने पो हो कि, यो आउनु पर्यो। बिसिजी जी होइन, ल जी यहाँ हेर्नु, यहाँ हेर्नुहोस् है त, जी म्याट्रिक्सको बारेमा ठिक छ, यति लेख्नुभयो। ओके हो, यो पार्ट जुन छ यो पार्ट यहाँसम्म यो अनि यसको तिनवटा पार्टसम्म 3 मार्क्सको पहिलो पार्ट हो। रेवन्त हेर्नु त मेरो उत्तर यहाँ हेर्नु त रेवन्त, त्यही भएर तपाईँहरूले यो मेरो उत्तर ध्यानै दिएन, तपाईँहरूले हे सरको उत्तर भरे हेरिहालिन्छ नि भन्ने छ। एकचोटि मजाले यहाँ हेर्नु त, 3 4 3 एकदम राम्ररी हेर्नु है, बिचलाई मैले बढी फोकस गरेको छु। सबजना साथीहरू स्पेसल्ली रेवन्त भाइ, यो 3 मार्क्स हेर्नु, पहिला ब्याकग्राउन्ड लेख्यौँ हामीले, अनि दुईटा बजार उद्योग आवश्यकता र प्रतिस्पर्धा, अनि टक्क यो बनायौँ, अनि यसको यहाँ लेखेँ मैले हरियो येल्लो रेड, यो पार्ट बल्ल अब 3 मार्क्सको लागि इलिजिबल भयो रेवन्त बल्ल। अब सेकेन्ड पार्टमा गएर तपाईँले यही तिनटाको युजेज लेख्दा पनि भयो, तिनटैमा राखेर त्यसलाई 8-9 वटा कोलुम बनाएर, ठिक छ, हुन्छ। यो उत्तर त एमआरई ग्रुपमा पनि आउँछ। अनि म म्यानेजर साहबलाई भनिहाल्छु, कल्पना उत्तर चाहिँ सबैतिर हाल्नलाई म हाम्रो म्यानेजर साहबलाई भनिहाल्छु। रेवान अब त ठ्याक्कै बुझ्यो नि। अनि मैले ब्रेक गरेर अब जी म्याट्रिक्सले सङ्गठनलाई निम्न तरिकाले रणनीति निर्णयमा सहयोग पुर्याउँछ, अब ब्रेक गरेँ। ओके, यसरी भइसकेपछि अनि बल्ल हामी अर्को उत्तरमा गयौँ। रेमन अब कन्भिन्स रेवन बुझ्यो नि। अब यसलाई हामी सिल्ली मिस्टेक भन्छौँ, सिल्ली मिस्टेक। ल कल्पना म्याडम, म्यानेजर साहबले एन्सर गरिसक्नुभयो है, कति क्विक हुनुहुन्छ हेर्नुहोस् त, यति फास्ट हुनुहुन्छ, स्मार्ट जिकेको स्मार्ट बोय अभय सर। अब हेर्नुहोस् अगाडि how does, यसमा तपाईँले लेखेको कुरामा ठ्याक्कै तपाईँले बुझ्नुभयो। अब हामी अर्को पेपरमा जाउँ, जानुकाको के हो, जानुकाको नाम लिने बित्तिकै ओके बोर्ड नै रिसायत हो जानुका, डराइ क्या हो, सधैँ सधैँ निदाउँछ जानुका, बोर्ड नै निदाइदियो। ल हेर्नु साथीहरू, निर्जीव चित्रले पनि थाहा पाउँदो रहेछ। जानुका मेरो क्लासमा पनि, राज सरको क्लासमा पनि सुत्छ। हामीले क्लास बिहान 5 बजे गरायौँ भने पनि सुत्छ, 7 बजे गरायौँ भने पनि सुत्छ, बेलुका 5 बजे गरायो भने पनि 8 बजे। त्यही भएर बोर्डै सुत्यो। ल बोर्ड खोल्यो, अब उठ्यो, अब हेरौँ। ठिक छ त, ध्वस्त छैन रेवन्त, के ध्वस्त हुन्छ भाइ? हेर्दै जाने, सिक्दै जाने, लर्निङ। मेरो एउटा कति राम्रो कोटेसन छ, म आफै कति राम्रो भन्दैछु। Learning starts from the womb and ends to the tomb. WMB womb, TOMB tomb. नजन्मदै गर्भबाट, आमाकै पेटबाट हामी सिक्न सुरु गर्छौँ, चिहान टममा पुगेपछि बल्ल अन्त्य हुन्छ। सो यहाँ कोही जान्ने पनि छैन, कोही नजान्ने पनि छैन, हामी सबै लर्नर। म पनि लर्नर, हजुरहरू पनि लर्नर, लर्नर लर्नर एक ठाउँ छौँ। अलिकति कोही अलिक बढी अगाडि पढिरहेको होला, कोही अलिक पछि पछि पछ्याइरहेको होला। अगाडि पढिरहेकोले पछ्याउनेलाई मेन्टरिङ गर्ने त हो। त्यो भएर ध्वस्त कहिले हुँदैन। रेवन्त जानुका आज पनि त्यति राम्रो चाहिँ गरेन है। यो के भन्छ स्क्यान गर्ने बेलामा त निन्द्रा लाग्दैन म्याडम, त्यतिखेर चाहिँ नसुत्दिनु होला कि निदाइ निदाइ गरिदियो कि भाइ। यो पनि एकदम राम्रो। ल कस्तो मजाले लेख्नु भएछ। रणनीतिक योजनामा हामीले छनौटको लागि भनेको थियौँ, यो नलेख्दा पनि हुन्थ्यो, यो चोइस थियो जानुका, यो चोइस थियो, यसलाई चाहिँ छोडिदिएको भए हुन्थ्यो। एकदम सृजना कति राम्रो, रेवनले हेरिरहेछ। रेवन, सृजना म्याडमको म्यासेज कति राम्रो। यो चाहिँदैन जानुका, यो बढी लेख्नुभयो, यो चाहिँदैन। बिसिजीको ठिक छ, यो राम्रो लेख्नु भएको छ। अमेरिकाको प्रख्यात, यो ठिक छ। फिगर पनि बनाइदिनु भयो, ओहो चित्रै बनाइदिनु भएको छ त। राम गाई बनाउनु भयो, गाई त गाई जस्तो नभएर झन्डै झन्डै अर्कै चिज बन्दैछ, त्यही पनि ठिक छ। ओके ठिक छ ठिक छ। साथीहरू जानुकाको कला हेर्नु त, गाई गाई नै बनाउनु भएको छ नि, यो बनाउनु पर्दैन, टाइम जान्छ एक्जाममा है। तर कति राम्रो ड्रइङ रहेछ, खुसी लाग्यो। ओके अब कुकुर चाहिँ ठ्याक्कै हाम्रोतिर पाउने अलिक लुरे लुरे टाइपको बनाइदिनु भएको छ, ठिक छ। स्टार एकदम राम्रो। पछि प्रश्न चिन्ह थोरै धेरै भयो जानुका, अलिक धेरै भयो, यति लेख्न पछि एक्जाममा अलिक भ्याइँदैन म्याडम, तर पनि सुपर समग्रमा। वाउ कति राम्रो। ल डबल थम जानुका, डबल थम 4.5 5मा धेरै राम्रो गर्नुभएको छ, साह्रै खुसी लाग्यो। अलिक लेन्थ एक्सप्लेनेसन छोट्याउनुहोस् थोरै, अनि क्वेसनले जे भन्छ नि ब्याकग्राउन्ड पनि त्यसको मात्रै लेख्नुहोस्, हामीले पढेको अरू कुराहरू हालिराख्नु परेन। Wow, one of the best, super madam, double thumb. अब दोस्रोमा जाउँ, अर्को उत्तरमा जाउँ। जी जनरल ठिक छ। आज त मस्त धेरै लेख्नु भएको रहेछ आज। 9वटा हरियो पहेँलो रातो, 9 म्याट्रिक्स हो यो। रेवन्त भाइ ल जानुका म्याडमबाट मैले यहाँ ठिक छ 4.5, अझ त्यसलाई थोरै थोरै रिभाइज गर्दा हुन्छ भनेर दिया हो म्याडम, नभए त 5कै लागि इलिजिबल हो, 5कै लागि है। यसरी हाल्दा पनि हुन्छ। 1 2 3 4 चाहिँ उहाँले किन गर्नुभयो त यहाँ भन्दा 9वटा थियो। कस्तो मजाले दिमाग लाउनु भयो हेर्नु त म्याडमले, यति राम्रो लाग्यो मलाई यो। जानुका म्याडम 1 2 3 4 9वटाको 9वटै हो। वर्ष मैले यसरी युजेसहरू नगर्नु भन्थेँ, बट यहाँ 9वटा थियो तोकेर ठ्याक्कै त्यो दिमाग लाउनु भयो। One of the best, super, त्यसको लागि पनि सुपर। कल्पनाले पनि सुपर लेखिरहेछ, मैले पनि यताबाट सुपर भनिरहेको छु। आज जानुका फर्ममा आएछ ल, निष्कर्ष पनि बबाल, एकदम राम्रो।
ल त्यसमा 10मा 5, 10मा 5। माथि त्यो ब्याकग्राउन्ड नै तपाईँले स्ट्राटेजिक चोइस लेख्नुपर्नेमा प्लानमा योजना लेखिदिनु भयो, त्यो सुरुको पहिलो पार्टै मिस्टेक भयो क्वेसन नम्बर 1 को सुरुको, अनि भित्र धेरै भयो अत्याधिक, ती चिज सेन्सर गर्नुहोस्, 0.5 लानुहोस्, थप्नुहोस्। ओके, ल दोस्रोमा पुरै 5 राम्रो। तेस्रोको हेरौँ, रणनीतिक कार्यान्वयन यो ठिक छ। हो यो आइडिया लाउने हो नि त, थोरै थोरै सुधारात्मक कदम। यस्तो राम्रो लेख्नु भएको छ आज फेरि पनि यसमा 5 नम्बर, एकदम दामी हो। मलाई रेवन्तको र हाम्रो जानुकाको यो चिज चाहिँ मन पर्यो। किन मेरो पुरा मार्क्स आएन, मैले कहाँ बिगारेँ त? फेरि देखाउनुहोस्। अह मैले बिगारेको छुइनँ, किन ठिक हुँदैन? यो साह्रै मन पर्यो। यसरी आफूले कन्फिडेन्टली मसँग अरू सरहरूसँग छलफल गर्नुपर्छ। यो कन्फिडेन्सको लेयरलाई तपाईँहरू दुईजनालाई साथीहरू स्यालुट। सबै साथीहरू हो नि, चित्त नबुझेको कुरो यति त मैले गरेँ किन हुँदैन? लोजिकल्ली हामीले नबुझाएसम्म हजुरहरूले सोधिरहने, कन्भिन्स हुने हो, पछिको लागि एकदम फाइदाजनक हुन्छ। अगाडि बढ्नु, यो पनि राम्रो। आज त यस्तो मजाले सबै भ्याएछ ल, मेहनती भएर आयो है त जानुकाको एकाएक फर्म डेभलप भइरहेछ। यो अलिक ठुलो ह्यान्डराइटिङ भएर पनि त्यस्तो देखिएको हो। जानुका धेरै चाहिँ अलिक बढी चाहिँ बढी नै लेख्नुहुन्छ, मैले अलिक बढी पढाउँछु त्यो भएर पनि होला। ओके, यो पनि ठिक छ। ल यहाँ पनि 5, के हो आज त 5को 5 छ त। कल्पना म्याडम हजुरको बुजम फ्रेन्डको त आज पुरै फर्म छ, 5को 5, साह्रै राम्रो लेखेर अनि फरक। ल यसमा 2.5, 5मा 2.5, सबै राम्रो। कङ्ग्रेचुलेसन हजुरलाई, अल the best. मूल परीक्षामा पनि यसरी नै लेख्नुहोला, बिग्रेका चिजहरू बनाउनु होला, I mean कमी कमजोरीलाई सुधार्नु होला। म स्योर छु अर्को परीक्षा झन् राम्रो हुन्छ। ल हजुरलाई बधाई छ। ल साथीहरू, अब रोशन हुनुहुन्छ, रोशन डिसी नेपाली मिडियममा लेख्नु भएको छ रोशनले रणनीतिक छनौट हो, यसरी लेख्नुभएको छ है। जानुका अघिको पहिलो क्वेसन कहाँ मिस्टेक भयो भने रणनीतिक छनौट भनेको उहाँले यहाँबाट लेख्नु भएको छ नि, हो यसरी नै जे क्वेसन छ त्यसको ब्याकग्राउन्ड तीबाट हामीले सुरु गर्छौँ, तीबाट स्टार्ट गर्छौँ है। ओके, त्यहीबाट हामीले लेख्न स्टार्ट गर्छौँ। ओके, अब आयो बिसिजी बोस्टन कन्सल्टिङ ग्रुपको star cash cows question mark ducks, एकदम ठिक छ। सान्दर्भिकता निष्कर्ष कस्तो राम्रो। अझै यसलाई रोशन सर हजुर हुनुहुन्छ भने, मलाई सुनिरहनु भएको छ भने बोल्नुहोस्, मसँग छलफल गर्नुहोस्। सुन्नु भएको छैन भने पनि यो फिडब्याक क्लास हेर्नुहोला। सबै साथीहरूलाई म अनुरोध गर्छु, फिडब्याक क्लास चाहिँ नछोड्नुहोस् कुनै पनि हालतमा। पठाएको उत्तरलाई एकचोटि घरमा प्र्याक्टिस गर्नुहोस्, एक दिन दुई दिन लगाएर भए पनि। हरेक हप्ता आउँछ यसरी नै। अब आज इकोनोमिक्सको 100 मार्क्सको छ भनेपछि राज सरले 100 मार्क्सकै हजुरहरूलाई उत्तर दिनुहुन्छ। हेर्नुहोस् त ल कति सुपर, 100 मार्क्सको तयारी, यता 50 मार्क्स च्याप्टर वाइज कहाँबाट छुट्छ पछि मूल परीक्षामा? ल हेर्नु, कहीँबाट छुट्दैन। सो भ्याए पनि नभए पनि जसरी पनि टाइम निकालेर रेकर्डेड भिडियो भए पनि यो यसको चाहिँ हेर्नुहोला। एक दिनको त हुन्छ, हप्तामा एउटा हुन्छ होइन। अनि उत्तर पनि घरमा 2 दिन लगाएर भए पनि प्र्याक्टिस गर्नु होला। ल भाइलाई मैले 4.5 नम्बर दिएँ। अझै यसलाई सुधार गर्यो भने 5 प्लस ल्याउन सकिन्छ है त। रोशन जी म्याट्रिक्स, रोशन जी म्याट्रिक्समा ठिक छ, राम्रो बनाउनु भएको छ रोशन। ओके ल रोशन, यसमा 5 अराउन्ड आउँछ, 4.5 प्लस तर 5 भनौँ यसमा आउँछ। रुद्र गुड इभिनिङ, भर्खर ओके ढिलै भए पनि रुद्र आउनुभयो, खुसी लाग्यो, स्वागत छ। कार्यान्वयन रोशन यो अन्त्यमा लेखिराख्नु पर्दैन, एकचोटि लास्टमा लेख्दा हुन्छ है, यहाँ एकैचोटि पर्दैन। ओके यो चाहिँ ए आज हुनुहुन्छ, ठिक छ, खुसी लाग्यो रोशन, हुनुहुँदो रहेछ। यो अन्त्यमा एकैचोटि लास्टमा लेख्दा हुन्छ। यसले यो लेख्ने बेलासम्म हामी अर्को एउटा बुँदा लेखिसक्छौँ। सो हजुरले एउटा क्वेसनमा दुईवटा तिनवटा पार्ट हुँदा हरेक पार्टलाई अन्तिममा ऱ्यापअप गर्नु परेन, तिनटैलाई एकैचोटि लास्टमा गर्दा हुन्छ। ल रोशन, यसो गर्दा के हुन्छ त भन्दा टाइम बचाउन सकिन्छ, टाइम बच्छ। अरू त राम्रो, कति राम्रो, ए सुपर, एकदम राम्रो। ल यसमा पनि हजुरलाई 5। रोशन सर नमस्कार है, नमस्ते लेख्नु भएको रहेछ, मैले चाहिँ नमस्ते बाहेक चाहिँ अरू देखेको छु। ल पहिला रोशन सर नमस्ते अनि बधाई छ, कति राम्रो लेख्नु हुँदो रहेछ, खुसी लाग्यो। यसरी नै बनाउँदै जानुहोला, मैले पठाएको उत्तरसँग आफ्नो यो उत्तर पनि चेक गर्दै गर्नुहोला। हजुरहरूको कपी त हजुरहरूसँग नै छ, एकचोटि हेर्नुहोला। अब यहाँनिर भाइ, यहाँनिर एक लाइन रेड ओसियन, एक लाइन ब्लू ओसियनको बारेमा लेख्ने है, एक लाइन ओन्ली, धेरै परेन। अनि यसरी फरक छुट्याइदिने, फरक ठिक लेख्नु भएछ, अलिक थोरै भयो भाइ, फरक पनि अलिक थोरै भयो। ल मेरो नोट्स हेर्नुहोस्, मैले पठाएको त्यो स्याम्पल उत्तर हेर्नुहोस्, ठिक छ। ल यो उत्तरमा चाहिँ अलिक हुन त पछि पछि भएर हतार पनि भयो होला, यसमा चाहिँ म त्यति बढी सेटिस्फाई भइनँ रोशन। इभन हजुरले गर्नु खोज्नुभएको कोसिस त वाउ सुपर्ब छ, बवाल छ, राम्रो गर्नुभएको छ, यो ठिक छ, यो ठिक छ। अब रुद्र लक्की होस् त साथीहरू, कोही रुद्र जस्तो 7:13 क्लास जोइन गरेर 7:16 कपीको पालो आयो। ल रुद्र लकिएस्ट भयो, जागिर खान पनि यस्तै लकी हुनुपर्छ है त। ल रुद्रले के लेख्यो आज हेरौँ। बिसिजी म्याट्रिक्स ठिक छ, बिसिजी म्याट्रिक्सको स्टार्टिङ यो पनि ठिक छ, चारवटा बनाउनु भएको छ यो पनि ठिक छ, कति राम्रो। Star, cash cow, question mark, ducks, यसको महत्व वाउ रुद्र बवाल बवाल बवाल, म्याचिङ म्याचिङ, ल बवाल Revan. Rudra 5, without doubt 5। Okay अब अर्को भला नि भयो त रुद्र फेरि बोल्दैन। क्वेसन नम्बर 2 जी, कस्तो राम्रो बनाउनु भएछ, सुपर वाउ। प्राथमिकता, पोर्टफोलियो, ओहो लेखाइ कति राम्रो, यसमा पनि 5। ओके आज भ्याएन भने भोलि पहिला यो कपी चेक गर्छु 10-15 मिनट, अनि क्लास पढाउँछु अनुपमा, जति भ्याउँछ त्यति। रोशन कति राम्रो, you are always welcome है। यस्तै पोजिटिभ भाइब्स डेभलप गर्दै गर्नुहोस् भाइ, धेरै अगाडि बढ्नुहुन्छ। स्ट्राटेजी इम्प्लिमेन्टेसन, ल डिफिनेसन सुपर रुद्र, डिफिनेसन एकदम खतरा, स्टेप्स पनि साह्रै राम्रो लेख्नुभयो रुद्र सर, अनि च्यालेन्जेसहरू बढाउनु भयो, लास्टमा लेख्नुभयो रुद्र सर। यो पनि धेरै राम्रो, यसमा पनि 5। के हो, पुरै फर्ममा हुनुहुन्छ त रुद्र सर। एनआरबी अफिसर त हर हालतमा एउटा सिट मेरै हो भनेर रेवन्त हिँडे जस्तै रुद्रको पनि जोस जे होस् बवाल छ। कङ्ग्रेचुलेसन रुद्र सर, कङ्ग्रेचुलेसन, साह्रै राम्रो लेख्नु भएछ आज, खुसी लाग्यो मलाई हजुरको लेखाइबाट, कति राम्रो। ल रोशन यसरी भने, रोशन यहाँ हेर्नु त, यसरी रेड ओसियन ब्लू ओसियन यसरी ब्याकग्राउन्ड दिएर अनि ब्याकग्राउन्डबाट अगाडि बढ्नुपर्छ यो तरिकाबाट। यो ठिक छ, यो ठिक छ। प्रयोग, ओहो सिद्धुको कमेन्ट्री फेरि सापटिले मैले, ओहो कति राम्रो, यो पनि त्यति नै राम्रो छ, यो पनि एकदम राम्रो, एकदम बबाल, साह्रै राम्रो लाग्यो यो पनि। यसमा पनि 5, सबै भ्याउनु भएको रहेछ फेरि, कति मेहनत गरेर गर्नुभएछ रुद्र, कति खुसी लाग्यो यार मलाई त, यस्तो मेहनत गरेर 50 पूर्णाङ्कको सबै गर्नुभएछ। 50 गर्ने साथीहरूलाई त म विशेष विशेष मेहनती साथीको ग्रुपमा राख्छु। यो पनि उति नै राम्रो। 2.5 रुद्र, 5मा 2.5। अनि क्वेसन नम्बर 6, SWOT, ETOP, Porter's, benchmark, scenario, value chain, यो पनि त्यति नै राम्रो। ल एकदम मजाले उस्तै उस्तै उत्तर भएछ त रेवन्त, उस्ता उस्तै। मैले दिन खोजेको स्याम्पल उत्तर अनि रुद्र रेवन्तको उत्तर उस्ता उस्तै, सबैमा 50% यार रुद्र, एभरेजमा सबैमा 50मा 25, कति सन्तुलित। ल साथीहरू एकचोटि हाम्रो रुद्रलाई दिल खोलेर ताली बजाइदिउँ। हजुरहरू सबैको तर्फबाट मैले पनि बजाइदिएँ। यसरी नै इम्प्रुभ गर्दै जानु होला। हजुरलाई बधाई छ, कङ्ग्रेचुलेसन, अल the best. अर्को परीक्षा अझ योभन्दा पनि राम्रो होस्, मेरो शुभकामना पनि छ। ओके, ठोक्को ताली कल्पना, रेवन। ओके अनुपम सर, भोलि चेक गर्ने भन्नु त अनुपम आजै आयो त पालो, के हो? 5 मिनट बढी गरेर पनि सिद्धिन्छ भने म गराइदिइहाल्छु। फेरि 8 बजीबाट हजुरहरूको हाम्रो 100 मार्क्सको हुन्छ हाम्रो के अरे राज सरको है, त्यो भएर म अगाडि बढेँ। अनुपम बिसिजी म्याट्रिक्स मोडल इङ्ग्लिसमा लेख्नुहुन्छ, ठिक छ, स्टार्ट एकदम ठिक छ। यो डायग्राम सुपर बेस्ट, भित्र लेख्नु दुई दुईवटा सेन्टेन्स सुपर, यो पनि राम्रो। स्ट्राटेजी पनि राख्नुभयो, त्यो पनि राम्रो। रिलेभेन्स, कन्क्लुजन एकदम राम्रो, बबाल। 5 नम्बर अनुपम, 5 मार्क्स, 5 पाण्डव। ओके, अब दोस्रो जीको background, market attractiveness, competitive position, यो पनि ठिक छ, ठिक छ। ओके, सुपर डायग्राम सुपर। सबसे अप्ठ्यारो एक्जाम लिएको थिएँ मैले आज, त्यही 5 6 जानुका, मैले भनेको त्यही 5 नै 6 हो, त्यो 5 नै 7 हो, सम्झिनु। मैले यहाँ 5 भने भोलिको दिनमा 6 7 आयो, धेरै आउँदैन मार्क्स के, नआउने मार्क्स अहिले हामीले फुर्केर दिएर पनि त भएन नि। अझ तपाईँहरूले त के भन्नुपर्छ मलाई, सर 5 पनि नदिनु है, हामी फुर्किन्छौँ, 4 4.5 भन्दा धेरै नदिनु भन्नु पर्यो। अनि मात्रै मूल परीक्षामा तपाईँहरू ए थोरै मार्क्स आउनु रहेछ झन् राम्रो लेख्नुपर्छ भन्ने हुन्छ। यहाँ अहिले बढी मार्क्स दिन थाल्यो, 10मा 9 भन्यो भने त यो त 8, 9, 11, 12 को एक्जाम जस्तो हुन्छ। लोकसेवामा त्यस्तो मार्क्स आउँदैन, म्यानेजमेन्टमा त आउँदै आउँदैन। सम्झिनु त 5 पनि एकदम धेरै हो, धेरै हो, पुरै धेरै। मैले अलिअलि हजुरहरूलाई मोटिभेट गर्न फुर्क्याउन पनि दिया हो, रेड जोन। तर तपाईँहरू त्यसको लागि चाहिँ हकदार छ है, फेरि हकदार चाहिँ छ। यति राम्रो लेख्नु भएको छ, कसरी 5 नदिनु, म दिन्न भन्न पनि सक्दिनँ। ल यसमा पनि 5 अनुपम, एकदम राम्रो। अब अर्को हेरौँ, अलिक बिग्रिएछ है यो चाहिँ, लेखाइ बिग्रिएको होइन, स्क्यान बिग्रियो। यसरी नगरेर स्टेप्स गर्नुभयो भने हुन्थ्यो। मैले अपरेसनलाइजिङ चाहिँ त्यसरी सिकाएको थिएँ है, मैले अपरेसनलाइजिङलाई चाहिँ दुईवटा पार्टमा लेख्नुहोस् भनेर सिकाएको थिएँ। यसलाई त सिधै त्यो 7वटा स्टेप हाल्दा भइहाल्छ अनुपम, यो त धेरै भयो के, अति एकदम लामो, पछि भ्याउनुहुन्न 18 मिनटमा। यहाँ त ठिक छ, पछि नभ्याएकोले मेरो स्याम्पल उत्तर फलो गर्नु। यहाँको त दामी छ, दामी। यति तपाईँले भ्याउनु भयो भने त 10मा 5 त मजाले ल्याइहाल्नु भयो। मार्क्स आयो यसमा, बट यो भ्याउनुहुन्न भनेर धेरै लेख्नुभयो कि, माग्यो एउटा गयो अर्को। क्या बात है रेवन्त भाइ, क्या बात है। रेवन्त त आज सिद्धू पाजीको त फ्यानै भएछ। हो अनुपम, त्यही भएर भ्याउँदैन। यो लेख्दै नलेख्नु, यो प्याटर्नमा जाँदै नजानु। मैले पठाएको उत्तर हेर्नु है, स्याम्पल उत्तर हेर्नुहोस् मैले पठाएको। अरू त तपाईँले सुधार गरिसक्नुभयो, ठिक छ। आउनु चाहिँ म्याडम 5 मार्क्स आयो, पछि भ्याइँदैन। ल करुणा, करुणा विश्वकर्मा, करुणा म्याडम हुनुहुन्छ। मलाई सुरुमै सबभन्दा पहिला आज हेलो सर भन्नेमा हाम्रो करुणा म्याडम नै हो। म्याडम पुनः मैले स्वागत गरेँ, बोलाएँ, हाजिर हुनु त। कस्तो लेख्नुभयो अब हजुरले हेरौँ। ओके करुणा बिसीजी, कस्तो राम्रो ह्यान्डराइटिङ, लोभ लाग्दो ह्यान्डराइटिङ, लेखाइ पनि लोभ लाग्दो छ, एकदम राम्रो। एप्पलको प्रोडक्टको दिनुभयो, ठिक छ। स्ट्राटेजी पनि लेख्नुभयो, यो पनि ठिक छ, यहाँ पनि ठिक छ। अन्त्यमा ल एकदम राम्रो। अझ त्यसलाई बुँदागत रूपमा लेख्नुभएको भए झन् राम्रो हुन्थ्यो। ठिक छ, मैले 4.5 दिएँ। त्यो लिमिटेसनहरू चाहिँ अलिकति बुँदागत राखिदिनु है म्याडम, त्यसो गर्दा अझ बेस्ट हुन्छ। त्यो भएर मैले 0.5 चाहिँ अहिले हजुरलाई सापट्टि लिएँ, पछि थपिदिन्छु। त्यसरी लेख्ने प्र्याक्टिस गर्नुहोस् ल। दोस्रो, यसको रिलेभेन्स सीमा, ठिक छ म्याडम। यसमा चाहिँ मैले 4 मात्रै लेखेँ, यसमा चाहिँ मैले 4 मात्रै दिएँ। त्यो हेर्दै हामीले पनि ठ्याक्कै थाहा पाइहाल्छौँ म्याडम, केही छैन, इम्प्रुभ भइहाल्छ। यसमा मैले 4 मात्रै दिएँ किनभने अझ पुगेन, यसमा चाहिँ पुगेन, छोटो छोटो भयो क्या उत्तर। त्यो भएर कम्पिटिसनको लागि यति छोटो उत्तर हामीलाई अलिक पुग्दैन, त्यो भएर यसमा अलिकति मैले घटाएँ। यसमा म्याडम इम्प्रुभ गर्नु होला, हजुरले गर्नुहुन्छ, म स्योर छु त्यसमा। अब यसमा यो ठिक छ, यो पनि एभरेजमा म्याडम 4 4.5 छ, ठिकै छ। पुरै भ्याउने गरी मात्रै नलेख्नु भयो हो आज। निलो सागर लेखिहाल्नुभयो बिचमा राखेर, ठिक छ। अलिक थोर चाहिँ भयो ल, त्यति हो, थोर भयो, अरू ठिक छ। सबै भ्याउनु पनि भएको रहेनछ, नो वरी, फेरि भ्याइहालिन्छ, अरू अरू बेला गरिहालिन्छ, केही छैन। ओके, म निराश छैन। यतिको गर्नु, यतिको कमिटमेन्ट हुनु, जस्तोसुकै परिस्थितिमा पनि हजुरले के भन्छ एक्जाम एटेन्ड गर्नुभएको छ, उत्तर दिनुभएको छ, त्यही सुपर्ब छ, लेख्ने तरिका सुपर्ब छ, केही पुगेको छैन थोर बहुत। मैले पठाएको स्याम्पल उत्तर हेरेर कम्प्लिट गर्नुहोला। अर्को परीक्षाको लागि हजुरलाई अल the best. म स्योर छु नेक्स्ट विक योभन्दा धेरै राम्रो हुनेछ। ल म्याडम, धेरै धेरै धन्यवाद पार्टिसिपेट भएकोमा। मिन भाइ, आज मिनले मलाई हेलो हाई गरेको थाहा भएन। मिन गुरुङ हुनुहुन्छ नि? मिन भाइ हुनुहुन्छ? मिन गुरुङ साथीहरू मिनको हेरौँ, स्टार्ट राम्रो गर्नुभएको छ उहाँले, चित्र राम्रो बनाउनु भएको छ, यहाँ पनि लेख्नु भएको छ, एप्पल प्रोडक्टको इक्जाम्पल राखिदिनु भएको छ, यता अब यसले कस्तो कस्तो गर्छ त्यो पनि लेख्नु भएको छ, सहयोगको कुराहरू पनि कति राम्रो। मिन ए हुनुहुँदो रहेछ मिन भाइ, 5, एकदम राम्रो भाइ, 5। प्रिप सुनार नमस्ते, छुट्टिन पो आँट्यो त, 2 मिनट जतिको क्लास बाँकी छ, ठिकै छ, धेरै ढिलै आउनुभयो भने पनि स्मार्ट जिकेमा हजुरलाई स्वागत छ है। प्रिप सुनार नमस्ते, 5 आयो यसमा मिन। अब म्यानेजमेन्ट यसरी नेपाली इङ्ग्लिस टर्महरू हाल्न मिल्यो, ठिक छ, डिटेल हाल्नु भएको रहेछ, अलिक छोटो बनाउनुहोस् है, यति चाहिँ भ्याइँदैन पछि, यहाँ त बेस्ट छ। येल्लो रेड लेख्नुभयो अनि तपाईँले चाहिँ उसमा छुट्याएर हालिदिनु भयो है। ओके, यसलाई अझ बुदा वाइज गरिदिनु भएको भए अझ राम्रो हुन्थ्यो, एकै ठाउँ दिनुभयो ठिकै छ। पहिलोको कि दोस्रोको उत्तर हाम्रो रेमनको जस्तै भयो क्या मिन, वाह कति राम्रो, I will try, super भाइ सुपर। रेमनको जस्तै भयो मिन, छुट्टिएन, त्यसलाई छुट्याइदिनुहोस् पुग्छ, नयाँ केही गर्नु परेन। मार्क्स छुट्टा छुट्टै भएकोले उत्तरको पार्ट पनि छुट्टा छुट्टै गरिदिनु ल, जीको बारेमा र त्यसको चाहिँ इम्पोर्टेन्सको बारेमा छुट्याइदिनुहोस्। अरू राम्रो, अरू बेस्ट, एकदम राम्रो। ल यो उत्तर पनि बेस्ट। संरचना यसमा पनि पुरै 5 भाइ। यसरी नगरेर सिधै गर्दा हुन्थ्यो, यो संरचनाहरू नलेख्दा पनि हुन्थ्यो है, त्यस्तो छ। चौथो तहको लागि ब्रिफ सुनार भोलि बिहान 5 बजेबाट, 5 बजेबाट। ओके, रणनीति कार्यान्वयन यो ठिक छ। ल कति राम्रो मिन, सब ठिक छ, कोसिस गर्नुभएको छ, राम्रो लेख्न खोज्नु भएको छ, समय नभए पनि केही कुराहरू इम्प्रुभ गर्नुहोला। हजुरको एभरेजमा आजको लेखाइमा 4, 4.5, 5 आउने गरिकै लेखाइ छ है। यतिको लेखाइबाट धेरै कुरोको इम्प्रुभ हुन सक्छ मिन सर, मलाई खुसी लागेको छ, एकदम म खुसी छु। आज साथीहरू हजुरहरूले जे जति कोसिस गर्नुभयो सबैले गर्नुभएको कोसिसको एउटा छुट्टै पाटो छ, विशेष छ। र मैले सबै साथीहरूको चेक गरेँ, उता 100 मार्क्स भएकोले एनआरबीका केही साथीहरू छुट्नुभयो, करुण के अरे हाम्रो कल्पना म्याडमहरू लगायतको छुट्नु भएको रहेछ। केही छैन, अर्को हप्ता दिउँला। मैले पठाएको उत्तर प्र्याक्टिस गर्नु छुटेका साथीहरू, बाँकी अरू सबैजनालाई आज हाम्रो सजना सेडाई लगायतको दुई चारजना धेरै म्याडमहरू देखिनँ मैले, सर म्याडमहरू देखिनँ, सरहरू पनि एक्टिभ सरहरू देखिनँ, सायद केही कामसाम पऱ्यो होला। साथीहरू हप्तामा एक दिन हुन्छ परीक्षा, नछोड्नुहोस्। हप्तामा एक दिन हुन्छ फिडब्याक, नछोड्नुहोस्। विनम्र अनुरोध गर्छु, यसले हजुरहरूको राइटिङ प्र्याक्टिसलाई एकदमै सुधार्छ, एकदमै सुधार्छ। ल साथीहरू, अब आज हाम्रो सेसन अब सकियो। आशा छ आजको यो विशेष क्लासबाट हजुरहरूले केही लाभ लिनुभयो। लेख्ने प्र्याक्टिसमा कस्तो गरियो त, आफ्नो कपी कस्तो लेखियो, लाइभ हेरियो हैन। अब अर्को हप्ता फेरि यसरी नै हामी परीक्षा गर्नेछौँ। फ्राइडे स्याटरडे यसरी नै लाइभ फिडब्याक हुनेछ, उत्तर पनि पाउनुहुनेछ अनि हाम्रो क्वेसन दिए अनुसारको हजुरहरूको कपी पनि चेक हुनेछ। सबै साथीहरूलाई यो एक्टिभ पार्टिसिपेसनको लागि विशेष धन्यवाद। आफ्नो केयर गर्नुहोला साथीहरू। अब त्यो नोट्स हजुरहरूको सबै ग्रुपमा यो स्याम्पल उत्तर अहिले भर्खरै आउँछ। ल छुट्यौँ, बाई बाई।